ओके, 안녕하세요। नमस्कार सम्पूर्ण कोरियन पारखी मित्रजनहरूमा म यसै हिमाल कोरियन ल्याङ्ग्वेज सेन्टर घोराई 15 तुलसीपुर चोक दाङबाट कोरियन भाषा प्रशिक्षक चन्द्र ओली सदा चाहिँ यहाँहरू समक्ष उपस्थित हुने क्रममा आज पनि यो हप्ताको सेट 36 को फिडब्याक लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। आशा छ यहाँहरूले हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहुनेछ र साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरी कृपया हामीसँग जोडिनुहोला भन्न चाहे र यहाँहरूलाई हामीले उपलब्ध गराइरहेको सेवा सुविधाहरू के कस्तो लागेको छ। हामीले विगत लामो समयदेखि EPS TOPIK online UBT exam सञ्चालन गर्दै आइरहेका थियौँ। गत हप्ता केही प्राविधिक समस्याको कारण हामीले इक्जाम सेट राख्न सकेका थिएनौँ। त्यसको लागि यहाँहरू समक्ष क्षमा माग्दै आगामी दिनहरूमा यहाँहरू समक्ष हामीले राखेको बाचालाई पुरा गर्नेछौँ भन्ने जानकारी राख्दै निरन्तर हाम्रो इक्जामहरूमा सहभागी जनाउनुहुने सम्पूर्ण EPS TOPIK exam चाहिँ तयारी गरिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई अग्रिम सफलताको शुभकामना पनि दिन चाहन्छौँ र हाम्रो सेवा सुविधा मार्फत यहाँहरूलाई चाहिँ अझै के कस्ता कुराहरू थप गर्न सकिन्छ अथवा के कस्ता कुराहरूमा सुधार गर्न सकिन्छ भन्ने कुराहरूको पनि अपेक्षा राखेका छौँ। र हाम्रो यस हिमाल कोरियन ल्याङ्ग्वेज सेन्टर घोराई 15 तुलसीपुर चोकले लामो समयदेखि कोरियन भाषा क्षेत्रमा बिल्कुलै अब्बल पहिचान चाहिँ बनाउन सफल भएको छ। साथै यहाँहरूले पनि हाम्रो यस हिमाल कोरियन ल्याङ्ग्वेज सेन्टरमा आएर EPS का विभिन्न क्लासहरू लिन सक्नुहुनेछ र एग्रीको तयारी गरेर बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूले पनि फिजिकल क्लासहरू लिन सक्नुहुनेछ, जसको लागि हामीले बिहान 8 बजेदेखि 10 बजेको ग्रुपमा क्लासहरू सञ्चालन गरिराखेका छौँ र बेसिक क्लासहरूमा पनि भर्नाहरू खुल्ला गरिराखेका छौँ। यहाँहरूले 2026 को लागि तयारी गर्दै हुनुहुन्छ भने जिरो लेभलको बेसिक क्लासमा पनि यहाँहरू भर्ना भएर कोरियन भाषा अध्ययन गर्न सक्नुहुनेछ भन्ने यो छोटो जानकारी पनि राखेँ। र आजको यो हप्ताको सेटलाई चाहिँ यहाँहरू समक्ष राख्दैछु। के कस्तो छ यहाँहरूले भिडियोलाई अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनुहोला। यो हप्ताको हाम्रो सेट 36 को क्वेसनलाई हेरौँ। एकीतर्फका इरेस इबानमा हेरौँ। 1 देखि 2 मा थाम खुरिमुल फोगो तलको चित्रलाई हेरेर आल्माजुन गसम खुरुसेप्से अति मिलेको कुरालाई छान्नुहोस् भनेको छ। यहाँनिर हामीलाई चित्र सोधेको छ, एउटा चित्र दिएको छ र जसलाई अप्सनमा कसरी व्याख्या गरेको छ त्यो कुराहरूलाई हामीले हेर्छौँ। अप्सनमा हेरौँ। अप्सन नम्बर 1 ले नासुरो फेरोल फेको यसुम्निदा भनेको छ। हँसियाद्वारा धानलाई चाहिँ काटिरहेको छ भन्ने छ। यहाँनिर जस्तो धान काट्नु अथवा हातहरू काट्नुमा फेदा लाग्छ, थाहा छ यहाँहरूलाई। हँसियाद्वारा धान काटिरहेको छ भन्ने कुरा छ। हाम्रो चित्र पनि हँसियाले धान काटिरहेकै छ, ठिक छ, 1 नम्बर नै एन्सर हुने भयो। त्यसै गरी 2 नम्बर अप्सनले चाहिँ नासुरो हँसियाद्वारा ताङ्गुल फागो यसुम्निदा जमिन खनिरहेको छ भन्छ। हँसियाले जमिन खन्ने कुरा भएन, खनेको चित्र पनि छैन। त्यसै गरी अप्सन नम्बर 3 ले नासुरो फेरोल फागो यसुम्निदा हँसियाद्वारा धानलाई चाहिँ खनिरहेको छ भन्ने कुरा गरेको छ। हँसियाले धान खन्ने कुरा पनि भएन, धान चाहिँ काट्ने कुरा भयो। त्यसै गरी अप्सन नम्बर 4 ले नासुरो ताङ्गुल फेगो यसुम्निदा भनेको छ। हँसियाद्वारा जमिनलाई चाहिँ काटिरहेको छ भन्ने कुरा गरेको छ अप्सन नम्बर 4 ले। हँसियाले जमिन काट्ने भन्दा नि हँसियाले चाहिँ हाम्रो धानलाई चाहिँ काटिरहेको छ भन्ने कुरा छ। यो एन्सर चाहिँ हाम्रो 1 नम्बर हुने भयो। त्यसै गरी अर्को क्वेसन आएको छ, क्वेसन नम्बर 2 लाई हेर्छौँ हामीले। क्वेसन नम्बर 2 मा पनि चित्र नै आएको छ। 2 को चित्रले के भनेको छ, पहिला चाहिँ 2 नम्बरको चित्रलाई हेर्नुहोला। क्वेसन नम्बर 2 को चित्रमा क्वेसन नम्बर 2 लाई हेरौँ। यहाँनिर हमरद्वारा अथवा हथौडाद्वारा काँटीलाई चाहिँ निकालिरहेको चित्र छ। अब यता अप्सनले कसरी व्याख्या गरेको छ हेरौँ। माङ्छिरो मोसुल पोपको यसुम्निदा भनेको छ। यो हमरद्वारा काँटी चाहिँ निकालिरहेको छ। मोसुल पोप्ता भनेको काँटी निकाल्नु, हमरद्वारा काँटी चाहिँ निकालिरहेको छ भन्छ। ठिक छ, एन्सर 1 नै एन्सर हुने भयो। त्यसै गरी 2 नम्बर अप्सनले माङ्छिरो मोसुल फाक्को यसुम्निदा भनेको छ। हमरद्वारा काँटी ठोकिरहेको छ भन्छ। काँटी ठोकेको चित्र चाहिँ छैन, त्यसकारण 2 नम्बर नमिल्ने भयो। 3 नम्बरले फेन्सीरो मोसुल पोपको यसुम्निदा भनेको छ। फेन्सीद्वारा काँटी चाहिँ निकालिरहेको छ भन्छ। फेन्सीले काँटी निकाल्ने काम गर्दैन, त्यसकारण यो पनि नमिल्ने भयो र फेन्सीको चित्र पनि होइन। अप्सन नम्बर 4 ले फेन्सीरो मोसुल फाक्को यसुम्निदा फेन्सीद्वारा पेन्चिसद्वारा काँटी चाहिँ ठोकिरहेको छ भन्छ। काँटी ठोकेको पनि होइन। यो हाम्रो चित्र र सम्बन्धित एन्सर चाहिँ अप्सन 1 नम्बर मिल्ने भएकोले एन्सर 1 नम्बर नै हुन्छ। माङ्छिरो मोसुल पोपको यसुम्निदा हमरद्वारा काँटी निकालिरहेको छ भन्ने चाहिँ एन्सर हुने भयो।
त्यसै गरी अर्को क्वेसन हेर्छौँ हामीले 3 देखि 4 मा। यहाँनिर क्वेसन नम्बर 3 देखि 4 लाई हेरौँ के भनेको छ। क्वेसन नम्बर 3 देखि 4 मा पहिला क्वेसनलाई पढौँ। सामेस साबन 3 देखि 4 मा थाम छिलमुनि थापा सिप्सियो तलको प्रश्नको जवाब दिनुहोस् भनेको छ। साम्बान 3 नम्बरमा हेरौँ। थाम थानै फिसो धानमाल मसिमनिका तलको शब्दको उस्तै अर्थ चाहिँ के हो, एउटै अर्थ के हो भनेर फिसो सोधेको छ। फर्म नेरुल नेदा भन्ने शब्द छ। फर्म नेरुल नेदा भनेको बिमा रकम चाहिँ तिर्नु, फर्म नेरुल नेदा भन्ने कुरा राखिदिएको छ। बिमा रकम तिर्नुको फिसुतमाल चाहिँ सोधेको छ हामीलाई। सामाङ आधा भनेको छ अप्सन नम्बर 1 ले। सामाङ आधा भनेको मृत्यु हुनु हो। मृत्यु हुनुको नेदासँग कुनै सम्बन्ध अथवा त्यो चाहिँ फिसुत हुने कुरा भएन। त्यसै गरी अप्सन नम्बर 2 ले खाइफादा भनेको छ। खाइफादा भनेको दर्ता गर्नु हो। फर्म नेरुल नेदा बिमा रकम तिर्नुको फिसुतमाल खाइफादा दर्ता गर्नु भन्ने पनि होइन। छङ्गु आधा भनेको छ। छङ्गु आधा भनेको दाबी गर्नु, बिमा रकमहरू दाबी गर्नुलाई छङ्गु आधा भन्छ। छङ्गु आधा पनि भएन। हाम्रो फर्म नेरुल नेदाको फिसुतमाल चाहिँ नाबी फादा भनेको भुक्तानी गर्नु अथवा तिर्नु नै हो। फर्म नेरुल नेदा नाबी फादा यिनीहरू भनेको तिर्नु भन्ने हुन्छ भने हाम्रो फिसोदमाल पनि नाबी फादा, नेदाको नाबी फादा चाहिँ हुन्छ। त्यसै गरी अर्को क्वेसन हेर्छौँ। क्वेसन नम्बर 4 लाई। 4 नम्बरले के भनेको छ हेरौँ अप्सनबाट अथवा क्वेसनमा के छ हेरौँ। 4 नम्बरमा हेरौँ। थाम थानवा तलको शब्दसँग ख्वाङ्गे इन्धन गसुल खोरो सिप्सियो सम्बन्ध हुने कुरालाई चाहिँ छान्नुहोस् भनेको छ। हामीले यहाँनिर ख्वाङ्गे इत्ता सोधेको छ। ख्वाङ्गे इत्ता चाहिँ जसमा खङ्गाङ भनेको छ स्वास्थ्य, खोयङ भनेको रोजगार, सान्जे भनेको औद्योगिक, सावे भनेको सामाजिक हो। यिनीहरू सबैको सम्बन्ध चाहिँ हाम्रो केसँग हुन्छ भन्ने कुरा छ। सेगुम भनेको छ, यो सेगुम भनेको कर हो। यो खङ्गाङ सेगुम भन्ने त्यस्तो चाहिँ छैन होइन। अनि सुदान भनेको छ। सुदान भनेको साधन हो, यातायातको साधनहरू यस्तो खेतोङ सुदाङ यस्तोमा लागेको हुन्छ सुदान भन्ने शब्द। यो सुदाङ भनेको चाहिँ भत्ता हो होइन। अनि फोम भनेको बिमा। अब हामी यिनीहरूको सम्बन्ध खोज्न पर्नेछ। सबैको सम्बन्ध केसँग रहन्छ भन्दाखेरि जस्तो खङ्गाङ फोम भन्यो, खङ्गाङ फोम भनेको स्वास्थ्य बिमा। अनि त्यसै गरी खोयङ फोम, खोयङ फोम भनेको रोजगार बिमा। अनि सान्जे फोम भनेको छ, सान्जे फोम भनेको औद्योगिक दुर्घटना बिमा। अनि त्यसै गरी सावे फोम भनेको छ, जस्तो सादे सावे फोम चारवटा सामाजिक बिमा भनेर हामीले पढेका छौँ। यो सबैको सम्बन्ध चाहिँ हाम्रो फोमसँग हुन्छ। यिनीहरू बिमा हुन्, बिमा भएको कारणले बिमासँग सम्बन्ध हुने भएर एन्सर 3 नम्बर हुने भयो। खङ्गाङ फोम, खोयङ फोम, सान्जे फोम र सावे फोम स्वास्थ्य बिमा, रोजगार बिमा, औद्योगिक दुर्घटना बिमा र सामाजिक बिमासँग हुने भयो। सेजे सेगुम भनेको छ, सेगुम चाहिँ हुने भएन। सुदान साधन पनि भएन। सुदाङ भत्ता भन्छ, भत्ता पनि सम्बन्ध हुँदैन। सबैको सम्बन्ध फोम बिमासँग चाहिँ रहन्छ। 5 देखि 9 मा हेरौँ हामीले। 5 देखि 9 मा फिनखान आएको छ। फिनखानमा चाहिँ के छ, पहिला अप्सनहरूलाई हेर्छौँ। 5 देखि 9 मा हेरौँ। फिनखाने थुलाखाल खाजाङ आल्माजुन गसुन खुरु सिप्स्यो, खाली ठाउँमा भित्र जाने सबैभन्दा अति मिल्यो कुरा छान्नुहोस् भनेको छ। यहाँनिर क्वेसन नम्बर 5 को फिनखानमा अप्सनबाट हेरौँ। अप्सनमा यहाँनिर फाखादा भन्ने एउटा मिनिङ छ, फाखादा र अर्को छङ्नी आधा भन्ने दुईवटा मिनिङ भए। ल र उल्का फुवा र ल र उल्थेनिका भन्ने दुईवटा ग्रामर छ। यहाँनिर पहिला मिनिङ भन्दा पनि ग्रामरलाई हेरौँ। यो भिएसटी प्लस ल र उल्का फुवा, ल र उल्का फुवा भन्ने ग्रामर एउटा छ। अनि त्यसै गरी भिएसटी प्लस ल र उल्थेनिका, ल र उल्थेनिका भन्ने ग्रामर छ। दुईवटा बुककै ग्रामर छ, यहाँहरूले पढ्नुभयो होला होइन। ल र उल्का फुवा भनेको कस्तो त भन्दा ला कि भनेर अथवा छ कि भनेर भन्ने हो। ला कि भनेर यो चाहिँ कस्तो त भन्दा भविष्यमा हुने सम्भावित कुराहरूको पहिल्यै चिन्ता व्यक्त गर्दाखेरि प्रयोग गर्ने ग्रामर हो। जुन कुनै कुराको यस्तो होला कि भनेर पहिला नै हामीले पूर्व तयारीको लागि चिन्ता व्यक्त गर्दा प्रयोग गर्ने ग्रामर हो भने ल र उल्थेनिका भनेको ने भएकाले, ने भएकोले भन्ने अर्थ दिन्छ यसले। यो ग्रामरलाई विभिन्न तरिकाले लगाउन सकिन्छ। जस्तो ल र उल्थेनिका के केमा लाग्छ भन्दाखेरि जस्तो कारण जनाउने ग्रामर पनि हो। ल र उल्थेनिकाले भविष्यमा हुने कुनै सम्भावित कुराको कारण जनाएर सल्लाह सुझाव दिँदा पनि प्रयोग गरिन्छ। कारण जनाउँदा हुने भयो, कारण जनाउँदा। अनि त्यसै गरी ल र उल्थेनिकालाई कार्य विभाजन गर्दा पनि प्रयोग गरिन्छ। कार्य विभाजन, कार्य विभाजन भन्नाले जस्तो मैले यस्तो गर्ने भएकाले तपाईँले चाहिँ अर्को कुनै कार्य गर्नुहोस्, दुईवटा व्यक्तिले फरक फरक कार्य गर्दाखेरि पनि कार्य विभाजनमा पर्छ, ल र उल्थेनिका लाग्छ। त्यसै गरी अर्को अनुमान गर्ने ग्रामर पनि हो यो। भविष्यको कुरा प्राय अनुमान नै हुन्छ। अनुमान गर्दा ल र उल्थेनिकालाई यो पोइन्टबाट पढ्न सकिन्छ। कारण जनाउँदा पनि ल र उल्थेनिका लाउन पाइन्छ, कार्य विभाजन गर्दा पनि ल र उल्थेनिका लाग्छ। भविष्यमा हुने कुराको अनुमान, ल र उल भनेको त्यसै पनि फ्युचर भएको हुनाले यो चाहिँ भविष्यमा हुने कुराको सम्भावित कारण चाहिँ पहिला नै देखाएर सल्लाह सुझाव दिँदा प्रयोग गर्ने भयो, अनुमान गर्दा पनि प्रयोग गरिन्छ भन्ने भयो। अनि यो ल र उल्का फा भनेको चाहिँ लाकी भनेर यो चिन्ता व्यक्त गर्दाखेरि प्रयोग गर्ने ग्रामर हो। अब हेरौँ हाम्रो बाँकीको सिचुएसन के छ, अप्सन हेरौँ। फाक हल्का फा भनेको छ, यो फाक हल्का फा भनेको रेकर्ड राख्ला कि भनेर अथवा चेक जाँच गर्ला कि भनेर। अनि त्यसरी छङ्नी हाल थेनिका भनेको व्यवस्थापन गर्ने भएकाले, अनि फाक हाल थेनिका भनेको रेकर्ड राख्ने भएकोले अथवा चेक जाँच गर्ने भएकोले, छङ्नी हालका फा भनेको व्यवस्थापन गर्ला कि भनेर भन्ने छ शब्द। माथि क्वेसनमा चाहिँ के छ हेरौँ। आगोङसी छेगा, आगोङजी मैले ओहुए छेगोरुल, आगोङसी मैले चाहिँ दिउँसोमा छेगोरुल डट डट वाङमिन सिगा, वाङमिनजीले छाङ्गोरुल छङ्निहे छुसेयो, गोदामलाई चाहिँ व्यवस्थापन गरिदिनुहोस्। आगोङजी मैले चाहिँ के गर्ने, मैले चाहिँ दिउँसोमा स्टकलाई के हुन्छ, अब स्टकलाई व्यवस्थापन गर्ने अलि भनिँदैन होइन, स्टकलाई व्यवस्थापन गर्ने भन्ने शब्द चाहिँ हामीले फाल्छौँ। स्टकलाई रेकर्ड राख्ने अथवा स्टकलाई चेक जाँच गर्ने भन्ने कुरा हुन्छ। अनि स्टकलाई चाहिँ रेकर्ड राखिएला कि भनेर आगोङजीले चाहिँ गोदामलाई व्यवस्थापन गरिदिनुहोस् भन्ने त्यो पनि नहुने भयो होइन। यो ल र उल्का फा भन्ने ग्रामर नमिल्ने भयो। अब हाम्रो फा खाल थेनिका, आगोङसी छेगा ओहुए छेगोरोल फा खाल थेनिका, आगोङजी मैले चाहिँ दिउँसोमा स्टकलाई रेकर्ड राख्ने भएकाले वाङमिन सिगा छाङ्गोरोल छङ्नी हे छुछे, वाङमिनजीले गोदामलाई व्यवस्थापन गरिदिनुहोस् भन्ने छ। अब यस्तो कसरी त भन्दाखेरि हाम्रो यो ल र उल्थेनिका ग्रामर कसरी लाग्यो भन्दा हाम्रो कार्य विभाजन हो। यहाँनिर हाम्रो के भइदियो भन्दा आगोङजीले चाहिँ दिउँसोमा स्टकलाई चेक जाँच गर्ने भएकाले अथवा स्टकको रेकर्ड राख्ने भएकोले वाङमिनजीले चाहिँ के गर्ने भयो भन्दा गोदाम व्यवस्थापन गर्ने भयो भने दुईजना व्यक्तिले फरक फरक कार्य गर्ने भयो अथवा कार्य विभाजन जस्तो भयो भने ल र उल्थेनिका एन्सर लाउन सकिन्छ भने हाम्रो 2 नम्बर एन्सर हुने भयो। त्यसै गरी अर्को फिनखानलाई हेर्छौँ हामीले। 6 नम्बरको फिनखानले के भनेको छ, क्वेसन नम्बर 6 को फिनखानको अप्सनलाई हेर्छौँ पहिला। 6 नम्बरको अप्सनलाई हेरौँ। खागोङ हादा भनेको प्रशोधन गर्नु हो, नयाँ वस्तु बनाउनु, कच्चा पदार्थलाई प्रशोधन गरेर नयाँ वस्तु बनाउनु चाहिँ खागोङ हादा हो। त्यसै गरी युजी हादा भनेको कायम गर्नु, तापक्रमहरूमा बढी लाग्छ यो युजी हादा भन्ने शब्द। युजी हादा, छोजर हादा यस्ता शब्दहरू तापक्रममा युज हुन्छन्। युजी हानन भनेको कायम गर्ने कुरा अथवा कायम गर्ने। नेङबाङ हादा भनेको चिसो गर्नु हो। नेङबाङ हानन भनेको चिसो गर्ने, डिफ्रिज गर्ने अथवा जमाउने जस्तो कुराहरू हो। नेङबाङ हादा भनेको चिसो गर्नु, चिसो गर्ने। इप्को हादा भनेको सामान भित्र्याउनु हो। इप्को हानन भनेको सामान भित्र्याउने, सामान भित्र्याउने, कायम गर्ने, चिसो गर्ने र प्रशोधन गर्ने भन्ने शब्द फिनखानमा छ। माथि हाम्रो के छ अप्सनमा, माथि चाहिँ के छ हेरौँ। छाङ्गोए सिग्नेफोमुल फोगान हाल्तेनुन, गोदाममा खाद्य सामग्रीहरूलाई भण्डारण गर्ने बेला आलमाजुन ओन्दोरोल अति मिलेको तापक्रमलाई, गोदाममा खाद्य सामग्रीहरूलाई भण्डारण गर्ने बेला अति मिलेको तापक्रमलाई डट डट गसी मेउ छोङ्गे हामीले डट डट कुरा चाहिँ ज्यादै महत्त्वपूर्ण हुन्छ। यो गोदाममा चाहिँ खाद्य सामग्रीहरूलाई भण्डारण गर्ने बेला अति मिलेको तापक्रमलाई के त प्रशोधन गर्ने कुरा भएन, तापक्रमलाई चिस्याउने कुरा पनि भएन, तापक्रमलाई भित्र्याउने कुरा पनि नभएर तापक्रमलाई चाहिँ युजी हानन गसी आजु छोङ्गे आम्निदा भनेको मतलब तापक्रमलाई चाहिँ कायम गर्ने कुरा, खाद्य सामग्रीहरूलाई हामीले भण्डारण गर्दाखेरि उपयुक्त तापक्रम कायम गर्ने कुरा चाहिँ ज्यादै महत्त्वपूर्ण हुन्छ भन्ने कुरा छ। त्यसकारण हाम्रो एन्सर चाहिँ 3 नम्बर युजी हानन। छाङ्गोए सिङ्ने फमुल फोगान हाल्तेनन् आलमाजुन ओन्दोरोल युजी हानन गसी मेउ छुङ्गे हाम्निदा। गोदाममा खाद्य सामग्रीहरूलाई भण्डारण गर्ने बेला अति मिलेको तापक्रमलाई चाहिँ कायम गर्ने कुरा ज्यादै महत्त्वपूर्ण हुन्छ भन्ने चाहिँ हो। बाँकी 3 नम्बर एन्सर ठिक छ। त्यसै गरी 7 नम्बर क्वेसन नम्बर 7लाई हेर्छौँ हामीले। 7 को फिनखानको अप्सन हेरौँ पहिला, अप्सनले के भनेको छ यहाँनिर अप्सन नम्बर 1 मा हेरौँ।
क्वेसन नम्बर 7 को अप्सन नम्बर 1 ले सुछुल भनेको छ। यो सुछुल भनेको चाहिँ निर्यात हो, सामान गोदामबाट बाहिरतिर निर्यात गर्ने कुरालाई चाहिँ सुछुल भन्छ। छेगोङ भनेको उपलब्ध हो हैन, छेगोङ भनेको उपलब्ध गर्ने कुरालाई चाहिँ छेगोङ भन्ने भयो। स्वीप भनेको सामान चाहिँ भित्र्याउनु अथवा गोदाममा सामान भित्र्याउने कुरालाई चाहिँ सुई फादा खरिद गर्नु भित्र्याउनु जस्तै हुन्छ भने छेगो भनेको छ, छेगो भनेको स्टक बाँकी रहेको चिजलाई चाहिँ छेगो भन्छ। अब माथि के भन्छ क्वेसनले हेरौँ। छाङ्गो छङ्निवा छुल्गो इप्को खिरोघाल छाल हे थोम्यान। छाङ्गो छङ्निवा भनेको छ गोदाम व्यवस्थापन, गोदाम व्यवस्थापन र छुल्गो भनेको सामान चाहिँ निष्कासन गर्ने अथवा सामान पठाउने, त्यसै गरी इप्को भनेको चाहिँ सामान भित्र्याउने। गोदाम व्यवस्थापनसँग अथवा गोदाम व्यवस्थापन र सामान पठाउने अथवा सामान भित्र्याउने। खिरोगुल छाल हे थोम्यान रेकर्डलाई चाहिँ, खिरोग भनेको रेकर्ड, रेकर्डलाई चाहिँ राम्रोसँग गरिराख्यो भने सामानको व्यवस्थापन अथवा सामान पठाउने सामान भित्र्याउने यस्ता कुराहरूलाई चाहिँ यस्तो रेकर्डहरूलाई राम्रोसँग गर्यो भने डट डट फाकी सुप सुम्निदा डट डट चाहिँ रेकर्ड गर्न सजिलो हुन्छ। गोदाममा सामान कति भित्रियो, कति पठाइयो, कतिको व्यवस्थापन गरिरहेको छ, यो सबै राम्रोसँग गरिराख्यो भने छेको फाकी स्टकको रेकर्ड, बाँकी रहेको सामानको स्टकको रेकर्ड चाहिँ सजिलो हुन्छ अथवा स्टकलाई बुझ्न सजिलो हुन्छ के कति बाँकी छ हामीसँग सामानको चेक जाँच चाहिँ राम्रोसँग गर्न सकिन्छ। के के गरियो भने गोदाम व्यवस्थापन गरियो भने गोदाममा सामान कति भित्र्याइयो अथवा कति चाहिँ बाहिर पठाइयो, यो कुराहरू सबै राम्रोसँग राख्यो भने स्टकको चेक जाँच चाहिँ राम्रोसँग गर्न सकिन्छ भन्ने हो। अब आयातको चेक जाँच राम्रोसँग गर्न सकिन्छ अथवा आयातको रेकर्ड राख्न सकिन्छ भन्ने कुरा भएन, उपलब्धको रेकर्ड राम्रो राख्न सकिन्छ भन्ने पनि भएन, निर्यातको पनि होइन कि यो चाहिँ स्टक बाँकी रहेको सामानको रेकर्ड राम्रो राख्न सकिन्छ यो व्यवस्थापनहरू गऱ्यौँ भने भन्ने चाहिँ हुन्छ। 4 नम्बर एन्सर भयो। 8 नम्बरलाई हेरौँ। 8 को पनि फिनखान नै छ। अप्सनमा हेरौँ, क्वेसन नम्बर 8 को अप्सन नम्बर 1 ले नाङ्बी भन्छ। यो नाङ्बी भनेको नाङ्बी हादाबाट नाङ्बी आएको खेर फाल्नु भन्ने शब्द छ। खेर, नाङ्बी भनेको खेर, फाल्जन भनेको विकास, येबाङ भनेको रोकथाम, फुम्जिल भनेको गुणस्तर। गुणस्तर, विकास, रोकथाम र खेर भन्ने शब्द छ। माथि हेरौँ क्वेसनले के भन्छ। छङ्नी छङदोङुन छाल हामेन। यो छङ्नी छङदोन भनेको कार्यालय व्यवस्थापन अथवा गोदामहरू व्यवस्थापन गर्ने कुरालाई छङ्नी छङदोन भन्छ। छङ्नी छङदोनुन कार्यालयको व्यवस्थापन अथवा कार्यस्थलको व्यवस्थापन चाहिँ छाल हामेन राम्रोसँग गर्यो भने मुलगनगुवा छाङसोए सामान र स्थानको डट डट उर्लुल छुरिल सुम्निदा डट डटलाई घटाउन सकिन्छ। व्यवस्थापन राम्रो गर्यौँ भने हामीले सामान र स्थानको केलाई चाहिँ घटाउन सकिन्छ होला त भन्दाखेरि गुणस्तरलाई घटाउन सकिन्छ भन्ने कुरा भएन, रोकथामलाई घटाउन सकिन्छ भन्ने पनि भएन, विकासलाई घटाउन सकिन्छ भन्ने पनि भएन, खेर सामान खेर जाने कुरा हुन्छ। त्यो सामान खेर जाने कुरालाई चाहिँ हामीले घटाउन सकिन्छ। कसरी भन्दाखेरि यो कार्यालय व्यवस्थापनहरू राम्रोसँग गऱ्यौँ भने सामानको खेर जाने कुरा अथवा स्थान खेर जाने कुरा, स्थान चाहिँ ओगट्ने कुराहरू, यिनीहरूलाई चाहिँ हामीले राम्रोसँग खेर जाने कुराहरूलाई चाहिँ रोकथाम गर्न सकिन्छ भन्ने हो। नाङ्बी एन्सर। 9 नम्बरको क्वेसन हेरौँ। क्वेसन नम्बर 9 को पनि फिनखान चित्र अनुसारको फिनखान छ। अब यहाँनिर चित्र हामीलाई थाहा छ, यो 9 नम्बरको चित्र चाहिँ के को हो भन्दाखेरि हाम्रो नोङ्गप धानको बाला यसरी काँधमा राखेको छ, यो चाहिँ नोङ्बुको चित्र हो। नोङ्बुलाई अब कसरी व्याख्या गर्नुपर्नेछ, अब यसको चाहिँ क्षेत्र अपछोङ चाहिँ हामीले लेख्न पर्नेछ। अब भन्ने छ माथि, अब कुन अब हो भन्दा इमअप भन्छ, इमअप वन क्षेत्र हुन्छ, वन क्षेत्र चाहिँ हुने कुरा भएन। अनि नोङ अप अर्को अ भन्छ यहाँनिर, अ भन्दा माछा पालन क्षेत्र त्यो नि भएन। नोङ अप चाहिँ हाम्रो एन्सर हुने भयो, कृषि क्षेत्र हो यो चाहिँ। अनि खङ्गप भन्दा खङ्गप भनेको खानी खनिज क्षेत्र हो, खङ्गप पनि मिल्दैन। हाम्रो नोङ भन्ने शब्द चाहिँ तलबाट ल्याउनु पर्यो, यहाँ चाहिँ अप छ, नोङअप कृषि क्षेत्रको चित्र चाहिँ हो यो। नोङबुको चित्र भनेको कृषि क्षेत्रसँग सम्बन्धित हुने भयो, त्यसकारण हाम्रो एन्सर 2 नम्बर हुन्छ। 10 देखि 13 को क्वेसनलाई हेरौँ। 10 देखि 13 मा हामीलाई क्वेसन नम्बर 10 देखि 13 थाउम छिलमुनि थापा सिप्सियो तलको प्रश्नको जवाब दिनुहोस् भनेको छ। क्वेसन नम्बर 10 ले यी फ्यौजिनन मोसन तो तिम्निका यो साङ्केतिक चिन्हको के अर्थ हुन्छ भन्ने छ।
यहाँनिर हाम्रो साङ्केतिक चिन्ह हामीलाई कहाँबाट सोधेको छ भन्दा यो हाम्रो गुम्जीबाट आएको चित्र हो। गोलाकारभित्र काटेको चित्र चाहिँ गुम्जीमा पर्छ। अब यस्तो चित्रको व्याख्या चाहिँ हाजीमा हो, यसरी व्याख्या गरेको हुन्छ, यस्तो चाहिँ नगर्नुहोस् भन्ने भयो। यहाँनिर दौडिराखेको छ अथवा भित्रतिर दौड्दै प्रवेश गरिराखेको छ, त्यसलाई चाहिँ काटिदिएको छ। अब यता अप्सनले के भन्छ, थुरा खाँदा भित्र जानु, थुरा खाजी मासे हो भित्र नजानुहोस् भन्छ, भित्र जान निषेध छपकुन गुम्जीको जस्तो छ, प्रवेश निषेध अथवा भित्र जान निषेध भन्ने छ। ठिक छ, एन्सर 1 नम्बर नै हुने भयो। 2 नम्बरले ओल्ला खाजी मासे हो माथि नजानुहोस् भन्छ, माथि नजाने भन्ने यस्तो हुँदैन। खिदेजी मासे हो, खिदेदा भनेको अडेस लाग्नु हो होइन, खिदेदी मासेप्सियो भनेको अडेस नलाग्नुहोस् भन्छ, अड्डिएको हुन्छ कुनै सामानमा, त्यस्तो चित्र छैन। मान्छेजी मासे हो भनेको नछुनुहोस् भन्ने हो, छुन निषेध भन्ने पनि छैन। हाम्रो एन्सर चाहिँ 1 नम्बर थुर खाजी मासेप्सियो भित्र नजानुहोस् अथवा प्रवेश नगर्नुहोस् भन्न खोजेको। ठिक छ, 1 नम्बर एन्सर। 11कोलाई हेरौँ। 11मा क्वेसन नम्बर 11मा ब्राकेटको क्वेसन आएको छ होइन। यो ब्राकेटभित्रको कुराहरू एकदम डिटेलमा पढ्नु होला, अनि मात्रै हामीलाई एन्सर पत्ता लगाउन सजिलो हुनेछ। अलिकति सानो गर्नुपर्ने भयो यो। ल 11कोलाई हेरौँ। क्वेसन नम्बर 11मा थाम खुरोलेको तलको हरफलाई पढेर नेउगा खातुन गसन खुरो सिप्से विषयसँग उस्तै कुरा छान्नुहोस् भनेको छ। यो हाम्रो बुककै क्वेसन हो, हाम्रो लगभग 55-56 च्याप्टरतिर छ होला। अब यहाँ के भनेको छ भन्दा वाजे एबाङ खेउको आने भनेर राखिदिएको छ। आगो लागि रोकथामको तालिमको जानकारी, आगो लागिसँग कसरी रोकथाम गर्ने आगो लागिलाई त्यसकोसँग सम्बन्धित तालिमको जानकारी भनेर राखिदिएको छ यहाँनिर। अब के के छ, कसको लागि हो, यो सबै भित्रको डिटेल पढिसकेपछि बल्ल हामीले अप्सनतिर पढ्ने हुन्छ। जस्तो यहाँनिर थाम जुए आउने हप्ता वाजे एबाङ खेउगी सुम्निदा आगो लागि रोकथामको तालिम छ भन्छ। आउने हप्ता छ है, आउने हप्ता आगो लागि रोकथामको तालिम छ भन्ने कुरा गर्यो। अनि सिनिप साउन एरबुन नयाँ कर्मचारी यहाँहरू थान्दुसी छामसके छुसेप्सियो अनिवार्य सहभागी भइदिनुहोस्। आउने हप्ता नयाँ कर्मचारीको लागि तालिम छ, नयाँ कर्मचारीहरू यहाँहरू अनिवार्य उपस्थित भइदिनुहोस् भनेर माथि भन्यो। अब यहाँनिर इल्सी भनेको छ, यो इल्सी भनेको मिति र समय। मिति र समय कहिले हो त भन्दाखेरि खुवल 9 महिना इसिप सामिल 23 गते ओरियल भनेको छ। ओरियल भनेको सोमबार। कहिले त भन्दा 9 महिना 23 गते सोमबार चाहिँ यो तालिम छ। कति बेला भने चाहिँ यल्सी बुथ एरान्सी काजी 10 बजेदेखि 11 बजेसम्म 1 घन्टा चाहिँ रहेछ भन्ने थाहा पाउनु पर्यो। छाङ्सो स्थान चाहिँ कहाँ भन्दा होइउइसिल मिटिङ रुमको इछुङ सामुसिल यप 2 तला अफिसको छेउमा, मिटिङ रुमको 2 तला अफिसको छेउमा भनेको छ। अनि थेसाङ भनेको सम्बन्धित लक्षित कसलाई कसको लागि तालिम हो भन्दा सिनिप सावन नयाँ कर्मचारी, नयाँ कर्मचारीको लागि चाहिँ तालिम लागू गरिएको हो। यो यो मितिमा यो यो स्थानमा भनेर यसरी राखिदिएको छ। अब यसलाई चाहिँ हामीले यस्ता ब्राकेटका क्वेसनहरूमा टिप्सहरू के हुन्छ त, कसरी चाहिँ एन्सर मिलाउन सकिन्छ छोटो समयमा भन्दा यो ब्राकेटको क्वेसनमा अधिकांश कुराहरू हामीले याद गर्नुपर्ने कुराहरू जस्तो कहीँ चाहिँ केही ह्यासट्यागहरू दिएको हुन्छ, कहीँ स्टार ट्यागहरू दिएको हुन्छ, अथवा कहीँ विभिन्न कोष्ठहरू हुन्छन्। यहाँनिर सानो कोष्ठ, मझौलो कोष्ठ, यस्ता कोष्ठहरूको चिजलाई एकदम केयर गर्नुपर्छ। त्यो कोष्ठहरूको चिज कि त एन्सर त्यहाँ छ भनेर भनेको हुन्छ, कि चाहिँ त्यो कोष्ठभित्रको कुराले उता एन्सर चाहिँ बिगार्छ है भन्ने कुरा यसरी प्रष्ट भनिदिएको हुन्छ। भित्रको कुराहरू हामीले बुझ्नपर्छ। यहाँ पनि कोष्ठहरूमा हेर्ने हो भने ओरियलमा कोष्ठ लगाएको छ, अनि यहाँनिर दुई तला अफिसको छेउ भन्ने कुरालाई कोष्ठ लागेको, यस्तो कुराहरू कि एन्सर हुन जान्छ कि तिनी कुराहरूले एन्सर बिगारेको हुन्छ भन्ने कुरा चाहिँ राखिदिएको हुन्छ, त्यसलाई फोकस गर्नु होला। अब यो एउटा आगो रोकथामको तालिमको जानकारी दिएको छ। नयाँ कर्मचारीको लागि आउने हप्तादेखि तालिम सञ्चालन गरिँदैछ, जुन 9 महिना 23 गते चाहिँ तालिम सञ्चालन हुनेछ, सोमबार बिहान 10 बजेदेखि 11 बजेसम्म। अनि कसको लागि त भन्दा नयाँ कर्मचारीको लागि। स्थान चाहिँ मिटिङ रुमको दुई तला अफिसको छेउमा भन्ने छ। अनि अरू चाहिँ यहाँनिर यति नै छ डिटेल कुराहरू। अब तल अप्सन पढ्दै माथितिर जुदाउने हो। वाजी एबाङ खेउगुन आगो लागि रोकथामको तालिम चाहिँ छुमारे सुम्निदा सप्तान्तमा छ भन्छ। सप्तान्त हुनलाई यहाँनिर के हुनुपर्थ्यो, थोइल अथवा इरियल हुनुपर्थ्यो, ओरियल छ। यो कुराले पनि एन्सरनिर सम्बन्ध राखेको छ जुन कोष्ठमा राखेको छ।
अब यसले सोमबार चाहिँ तालिम हुन्छ भनेर माथि राखिदिएको छ, तल चाहिँ सप्ताहन्तमा हुन्छ भन्छ। सप्ताहन्त हुनलाई कि शनिबार कि आइतबार आउनु पर्थ्यो, सप्ताहन्तमा नहुने भयो। सिनिप साउनुन नयाँ कर्मचारी ख्योगुल थुज्जी आनन्द थोइम्निदा, नयाँ कर्मचारीले तालिम नलिए पनि हुन्छ भन्छ। नयाँ कर्मचारीकै लागि हो, लक्षित कसको लागि भन्दा नयाँ कर्मचारीले अनिवार्य लिनै पर्ने हो भने नयाँ कर्मचारीले नलिए पनि हुन्छ भन्छ, त्यस्तो हुँदैन। 3 नम्बरले इछुङ होइ उइसिलेस दुई तलाको मिटिङ रुममा वाजी एबाङ ख्योगुल हाम्निदा आगो लागि रोकथामको तालिम गरिन्छ। दुई तलाको मिटिङ रुममा आगो लागि रोकथामको तालिम गरिन्छ भन्छ। हाम्रो स्थान छाङ्सु चाहिँ कहाँ छ? दुई तला अफिसको छेउमा भनेको छ, ठिक छ। त्यो कुराले एन्सरसँग मेटर गरेको छ, जुनलाई अप्सनको माथि यो ब्राकेटभित्र राखिदिएको छ अथवा के अरे यो कोष्ठभित्र राखिदिएको छ। यसरी चाहिँ केही न केही टेक्निकहरू हुन्छन् यिनी क्वेसन, यिनी कुराहरूमा पनि, यस्ता खाले क्वेसनमा। 4 नम्बरले वाजे एबाङ ख्योगुन आगो लागि रोकथामको तालिम चाहिँ एरान सिए सिजा घाम्निदा 11 बजे सुरु हुन्छ भन्छ। 11 बजे सुरु होइन, 11 बजे चाहिँ एन्डिङ हो, 10 बजे सुरु हुन्छ। 10 बजे सुरु भएर 11 बजे सकिने हो, 11 बजे सुरु हुने भन्ने चाहिँ हुन्न। यो ब्राकेटको क्वेसनमा एकदमै ख्याल गर्नुहोला, भित्रको कोष्ठहरूले ठुलो भूमिका खेलेको हुन्छ। यहाँ पनि अहिले यो कोष्ठ जुन दुई तला अफिसको छेउमा भन्ने कुरालाई क्वेसन यो यसलाई कोष्ठमा राखिदिएको छ, एन्सर त्यहीसँग मिलेको छ। यो माथिको ओरियल भन्ने कुरा कोष्ठमा राखिदिएको छ, त्यसले एन्सर बिगारेको छ। यो कोष्ठभित्रको कुराले कि चाहिँ एन्सर मिलाउँछ कि एन्सर बिगार्छ, त्यो एउटा इम्पोर्टेन्ट कुरा हो यो ब्राकेटको क्वेसनको हकमा। 12को हेरौँ, 12मा हामीलाई सुन्छतिर आएको छ। क्वेसन नम्बर 12मा के के कुरालाई हामीले क्रम मिलाउनु पर्ने छ हेरौँ। 12मा चाहिँ थाम छलगुन खेल्छ ख्वाल्यन सुन्छरुल, तलको चाहिँ रड बाँध्ने सम्बन्धीको क्रमलाई मातके मिल्ने गरी मुन्जाङ्गुल खुरुसिप्स्यो वाक्यलाई छान्नुहोस् भनेको छ। यो रड बाँध्ने कामसँग सम्बन्धित कुराहरू छ। सुरुमा चाहिँ खेल्छो खातालाई राख्ने भन्छ। खेल्छो खाता भनेको रड बाँध्नु हो। रड बाँधेको हाम्रो एबिसीमा कुनमा छ? रड बाँधेको हाम्रो सीमा छ भने पहिला चाहिँ हाम्रो सी हुने भयो। दोस्रोमा थासलादा भनेको छ। थासलादा भनेको कङ्क्रिट खन्याउनु हो। कङ्क्रिट खन्याएको हाम्रो बीमा दिएको छ भने दोस्रो चाहिँ बी हुने भयो। अनि त्यसै गरी तेस्रोमा चाहिँ फेगुन आधा भनेको छ। फेगुन आधा भनेको रड मिलाउनु हो। रड मिलाएको चित्र हाम्रो एमा छ भने अन्तिममा ए आउने, ए राख्ने भनेको छ। सिबिए भन्ने चाहिँ हाम्रो एन्सर हुने भयो। सिएबी छ एकमा, यो मिल्ने कुरा भएन। एबिसी भन्छ, यो पनि मिल्दैन। सिबिए चाहिँ एन्सर छ। सिबिए भने चाहिँ 2 नम्बरमा हामीले बनाए अनुसारको क्रम चाहिँ 2 नम्बरमा छ भने ठिक छ एन्सर 2 नम्बर। 4 नम्बरमा बी पहिला भन्ने छ, बी चाहिँ छैन। एन्सर हाम्रो 2 नम्बर सिबिए क्रम हुने भयो। 13को हेरौँ। क्वेसन नम्बर 13मा मिछुलछिन आएको छ एउटा। मिछुलछिनमा यहाँहरूले किन मिल्या छैन भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ, मेन कुरा। त्यसो भइयो भने सेभ भइन्छ। 13मा हेरौँ, थामजुङ मिछुलछिन फुबन्ने मान्दन मुन्जाङ्गल खुरुसिप्स्यो, तलको मध्ये रेखाङ्कित भागमा मिल्ने वाक्यलाई छान्नुहोस् भनेको छ। अब यहाँनिर यसो हेर्दाखेरि शब्दहरू सबै ग्रामेटिकल रुल अनुसार ठिकै जस्तो छ। हामीलाई सुहाउँदो शब्द चाहिँ राख्न पर्ने भन्ने जस्तो मिछुलछिन छ। यदि सुहाउने शब्द राख्दाखेरि ग्रामेटिकल रुल अनुसार ठिकै हुन्छ। हामीले अगाडिको वाक्य अनुसार पछाडि चाहिँ शब्द उपयुक्त शब्द छानिदिनु पर्ने हुन्छ। जस्तो 1 नम्बरले के भन्छ भन्दा सानमोगा आइरोल नाल्दा भन्ने शब्द छ। यो नाल्दा भनेको के हो? उड्नु हो। नाल्दा भनेको उडाउनु, उड्नु, चङ्गाहरू उडाउनु, चराहरू उडाउनु, त्यस्तोमा हुन्छ। सानी आमाले अथवा आमाले भनौँ होइन, सानी आमाले चाहिँ बच्चालाई उडाउनु भएको थियो भन्छ। बच्चा उडाउने भन्ने त अलि नमिल्ला नि त होइन, बच्चा उडाउने भन्ने चाहिँ भएन। सानी आमाले बच्चा उडाउनु भएको थियो भन्छ, त्यो चाहिँ मिलेन। 2 नम्बरले सानमोगा आइरोल नाथा भनेको चाहिँ यो आइरोल नाथा भनेको के? बच्चा जन्माउनु हो। नाथा भनेको जन्माउनु, बच्चा जन्माउनुमा लाग्छ। अब यहाँनिर सानमोगा आइरोल नास सुम्निदा, सानी आमाले बच्चा चाहिँ जन्माउनु भएको थियो भन्छ। आइरोल नाथा ठिक छ, सुहाउँदो शब्द चाहिँ नाथा हुने भयो, बच्चा जन्माउनु भने ठिक छ एन्सर। अनि 3 नम्बरले सानमोगा आइरोल नागा सयो, नागादा भन्ने शब्द छ। नागादा भनेको बाहिर जानु, आमाले बच्चा चाहिँ बाहिर गएको थियो भन्ने जस्तो कुरा गर्छ। अब त्यस्तो हुने कुरै नै भएन, बाहिर जानु भन्ने भएन। अनि त्यसपछि अर्को सानमोगा आइरोल यो नास सुम्निदा भन्ने शब्द चाहिँ कहाँबाट भएको भन्दा नात्ताबाट नास सुम्निदा भएको। नात्ता भनेको निको हुनु अथवा सन्चो हुनु, सन्चो हुनु भन्ने हो। अब बच्चा सन्चो भएको थियो, आमाले बच्चालाई सन्चो भएको थियो भन्ने जस्तो कुरा गरेको छ। यो स अपवाद थाहा छ होला, स अपवाद हटेर यहाँनिर आसुम्निदा भएको छ, त्यो नि हुँदैन। हाम्रो वाक्यको सिचुएसन अनुसार पछाडिको सुहाउँदो शब्द चाहिँ नाथा हुने भएर सानमोगा आइरुल नासुम्निदा, सानी आमाले बच्चा चाहिँ जन्माउनु भएको थियो भन्ने एन्सर 2 नम्बर हुन्छ। त्यसै गरी अर्को हेरौँ हामीले 14 देखि 15 को क्वेसन। 14 देखि 15 मा चाहिँ के छ हेरौँ। क्वेसन नम्बर 14 देखि 15 लाई हेरौँ। यहाँनिर मोसे थ्यान छ हामीलाई हैन। 14 देखि 15 मा थाम खुरोलेको तलको हरफलाई पढेर मोसे थ्यान खोलिन्छ खुरु सिप्स्यो के को बारेमा हरफ हो छान्नुहोस् भनेको छ। 14 को हेरौँ हामीले हरफ छान्दाखेरि मोसे थ्यान छान्दाखेरि सबभन्दा पहिला चाहिँ अप्सन पढेर अप्सनबाट सम्भावित कुरा निकाल्न पर्छ हामीले, अनि मात्रै एन्सर मिलाउन सहज हुनेछ। सुरुमा हेरौँ छियाछल इयोङ एजल भनेको छ। छियाछल इयोङ एजल यो मेट्रो प्रयोग गर्ने शिष्टाचार भन्ने छ। यो शिष्टाचार आउनलाई छियाछलभित्र के के गर्न पाइन्छ के के गर्न पाइँदैन त्यस्ता कुराहरूलाई ख्याल गर्ने जस्ता कुरा छ भने छियाछल इयोङ एजल मेट्रो प्रयोगको शिष्टाचार भन्ने होला। छियाछल इयोङ ह्वाङ्ग्याङ मेट्रो प्रयोगको वातावरण भन्ने छ। अब यो मेट्रो अथवा भूमिगत रेल प्रयोग गर्ने वातावरणसँग सम्बन्धित कुराहरू आए भने त्यतातिर जानु पर्यो। अनि छियाछल इयोङ सुन्छ मेट्रो अथवा यो भूमिगत रेल प्रयोग गर्ने क्रम भन्नाले अब सुरुमा चाहिँ के गर्ने, यो यातायात कार्डहरू कता कता के के गर्नुपर्ने छ होइन, अथवा कहाँदेखि प्रवेश गर्ने त्यो कुराहरू राख्देला। त्यस्तो कुराहरू मेट्रो प्रयोग गर्ने क्रम भन्नाले मेट्रो स्टेसनमा जाने होइन, अनि त्यसपछि त्यो हामीसँग सहरी कार्ड हुन्छ, यातायात कार्डहरूलाई अब पैसा छैन भने रिचार्ज गर्ने, त्यो कुराहरू सबै कुराहरू राख्देला त्यस्तो क्रममा चाहिँ, अनि मात्र मेट्रोमा चढ्ने भन्ने होला। छियाछल इयोङ सिगान भनेको मेट्रो प्रयोग गर्ने समय भन्नाले अब कति बजे प्रयोग गर्न सकिन्छ, यति बजीदेखि यति बजे प्रयोग गर्न सकिन्छ भन्ने सम्भावित कुरा चाहिँ राखिदिएको होला, त्यस्तो भन्ने थाहा पाउनु पऱ्यो। अनि मात्रै हामीले माथि पढ्दा सहज हुनेछ। अब क्वेसनले के भनेको छ हेरौँ। छियाछल मानुन सारामदुरी इयोङ हाम्निदा मेट्रो अथवा यो भूमिगत रेललाई चाहिँ धेरै मानिसहरूले प्रयोग गर्छन्। छियाछरुन थाल्तेनुन मेट्रो चढ्ने बेला चाहिँ भूमिगत रेल चाहिँ धेरै मानिसहरूले प्रयोग गर्छन्। मेट्रो चढ्ने बेला चाहिँ सारामदुरी नेरिन हुए मान्छेहरू झरेपछि थानन गसी आन्जन हाम्निदा चढ्ने कुरा चाहिँ सुरक्षित हुन्छ। मेट्रो चढ्दाखेरि मान्छेहरू के हो त भन्दाखेरि मेट्रो चढ्दाखेरि चाहिँ के गर्नु पर्यो भन्दाखेरि मान्छेहरू झरिसकेपछि मात्रै चढ्ने कुरा चाहिँ राम्रो हुन्छ अथवा सुरक्षित हुन्छ। मान्छे नझर्दै हामी चढ्न खोज्यौँ भने त्यो केही न केही दुर्घटना निम्तिन सक्छ त्यहाँनिर। त्यसकारण हामीले छियाछल चढ्दाखेरि चाहिँ मान्छे झरेपछि मात्रै चढ्नुपर्छ भन्ने कुरा भयो। त्यसरी चढ्दा सुरक्षित भइन्छ। खुरीको अनि छियाछल आनेसनुन अनि मेट्रोभित्रमा चाहिँ हिउँदे छनुवारुल कुगना मोबाइल फोनलाई अफ गर्ने अथवा छियाछलभित्र चाहिँ के त भन्दाखेरि हामीले मोबाइल फोनलाई अफ गर्ने अथवा छन्दोङ उरो फाकुनन गसी छोसुम्निदा। छन्दोङ उरो फाकुदा भनेको हामीले भाइब्रेसनमा राख्नु अथवा साइलेन्टमा राख्नु भन्ने हुन्छ। भाइब्रेसनमा परिवर्तन गर्ने अथवा साइलेन्टमा मोबाइललाई चाहिँ साइलेन्टमा परिवर्तन गर्ने कुरा राम्रो हुन्छ। छ्वासके आन्जुल तेदो सिटमा बस्ने बेला पनि यप सारामेगे छेउको मान्छेलाई फिहेरुल छुजी आन्दोरक हानि अथवा डिस्टर्ब चाहिँ नगर्ने गरी थारिरुल मौगो खुट्टालाई चाहिँ जम्मा गरेर आन्जाया हामीदा बस्नुपर्छ, खुट्टा फैलाएर बस्न हुँदैन, छेउको मान्छेलाई चाहिँ डिस्टर्ब नहुने गरी भन्ने छ। के छ तिमीहरू आज आयो? आज त छैन त क्लास फेरि हो, पूजाको लागि मात्रै हो आज होइन। अनि अरू पनि आह ठिक छ ल। यसलाई अब हेरौँ के छ अरू होइन। अब यसले भन्न खोजेको कुरा के त भन्दा यहाँनिर सर एकपटक हेरौँ, पुनः दोहोऱ्याइदिन्छु मैले यसलाई। अब यहाँ छियाछल मानुन सारामदुरी योङ हाम्निदा भनेको छ। मेट्रोलाई चाहिँ धेरै मानिसहरूले प्रयोग गरिन्छ। अनि छियाछल थाल्तेनुन मेट्रो चढ्ने बेला चाहिँ सारामदुरी नेरेन हुए मान्छेहरू झरेपछि थानन गसी आन्जन हाम्निदा चढ्ने कुरा चाहिँ सुरक्षित हुन्छ। खुरीको छियाछल आनेसनुन हिउँदे छनवारुल कोगना अनि मोबाइल फोन के अरे यो मेट्रोभित्र चाहिँ मोबाइल फोनलाई अफ गर्ने अथवा छन्दोङरो फाकुनन गसी छोसुम्निदा साइलेन्टमा अथवा भाइब्रेसनमा परिवर्तन गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ अथवा राम्रो हुन्छ। छासके आन्जुल तेदो सिटमा बस्ने बेला पनि यब साराम एके फिहरुल छुजी आन्दोरोक छेउको मान्छेलाई चाहिँ हानि अथवा डिस्टर्ब नपुर्याउने गरी थारिरुल मौगो आन्जाय हाम्निदा भनेर चाहिँ खुट्टालाई चाहिँ जम्मा गरेर बस्नुपर्छ, खुट्टा खप्टाएर के अरे खुट्टालाई चाहिँ फैलाएर बस्नु हुँदैन भन्ने जस्तो कुरा गरेको छ। अब यो मेट्रो प्रयोग गर्दाखेरि मान्छेहरू झरेपछि चढ्ने अथवा मेट्रोभित्र चाहिँ मोबाइल फोनहरू प्रयोग नगर्ने, मोबाइल फोनहरू साइलेन्टमा अथवा भाइब्रेसनमा राख्ने र मान्छेहरू अरू छेउको मान्छेलाई डिस्टर्ब नदिने, खुट्टाहरू फैलाएर नबस्ने भन्ने जस्ता कुराहरू केमा सम्बन्धित हुन्छन् त भन्दाखेरि हाम्रो छियाछल इयोङ एजल यो मेट्रो प्रयोग गर्ने शिष्टाचारभित्र पर्ने भयो। यहाँनिर विभिन्न कुराहरू भनिदिएको छ, यो सबै शिष्टाचारभित्र सम्बन्धित हुन्छन्। छियाछल इयोङ ह्वाङ्गेङ मेट्रो प्रयोग गर्ने वातावरण चाहिँ भएन। छियाछल इयोङ सुन्छ मेट्रो प्रयोग गर्ने क्रम एकपछि अर्को यसरी गर्ने भन्ने हुँदैन। छियाछल इयोङ सिगान भन्ने पनि छैन, त्यस्तो समय केही पनि बताएको छैन भने हाम्रो एन्सर 1 नम्बर हुने भयो, छियाछल इयोङ एजलको बारेमा कुरा हो। अर्को हेरौँ 15मा हाम्रो के छ, क्वेसन नम्बर 15ले के भनेको छ हेरौँ है त। 15को अप्सन हेरौँ पहिला, अप्सनले के छ, यो पनि मसे ध्यान नै हो, के को बारेमा हरबो भन्दाखेरि नोङखिङ्गुए यङदो भनेको छ। नोङखिङ्गु भनेको कृषि औजार हुन्, नोङखिगुए यङदो कृषि औजारको प्रयोग भन्ने छ। त्यसरी अर्को चाहिँ अबथोगुए यङदो भनेको अबथोगु भनेको माछा मार्ने औजारहरू हुन्, माछा मार्ने औजारहरूको प्रयोग भन्ने हो कि। सुखोङ्गुए यङदो भनेको छ हाते औजारहरूको प्रयोग हो। जस्तो हाते औजार भन्नाले ड्रिलहरू भए होइन, ग्लेन्डरहरू भए, यिनीहरूलाई चाहिँ हाते औजारहरू भन्न सकिन्छ। अनि सोङखोतहरू भए, थुराइबहरू भए, यिनीहरू चाहिँ टेस्टरहरू, यिनीहरू सबै चाहिँ हाते औजारमा पर्छन्, तिनीहरूको प्रयोगको बारेमा हो कि। उनबान थोगुए यङदो भनेको छ यो ढुवानीमा प्रयोग हुने औजारहरूको प्रयोग। ढुवानीमा प्रयोग हुने औजारहरू भन्नाले जस्तै विभिन्न थेछाहरू भए होइन, थेछा भयो, ट्रालीहरू, यो ट्राली, इल्यौँछाहरू, सन्चुरे, यिनीहरू सबै पर्छन्, त्यस्तोको प्रयोग हो। के को बारेमा प्रयोग भनेको छ माथि हेरौँ पहिला। नोङसाइरुल हाल्तेनुन खेतीपातीको काम गर्ने बेला चाहिँ छागबे छोङ्नुए मात्के कामको प्रकारमा मिल्ने गरी थोगरुल सायङ आमेन औजारलाई प्रयोग गर्यो भने इरुल हिउगा जगुरो अथवा हिउइल जगुरो भनेको प्रभावकारी रूपमा खेतीपातीको काम गर्ने बेला कामको प्रकारमा मिल्ने गरी औजारहरूलाई प्रयोग गर्यो भने प्रभावकारी रूपमा कामलाई चाहिँ प्रभावकारी रूपमा हाल्सु सुविधा गर्न सकिन्छ। खेतीपातीको काम गर्दाखेरि हामीलाई काममा मिल्ने औजारहरू प्रयोग गर्यो भने कामलाई प्रभावकारी रूपमा गर्न सकिन्छ भन्छ। ताङुल खिफी फाल्तेनुन जमिनलाई गहिरो खन्ने बेला चाहिँ साबी छोजिमान बेल्चे राम्रो भए तापनि फाजङुल हादा भनेको बिरुवा रोप्नु, फाजङुल हागी उइए बिरुवा रोप्नको लागि यात्के फाल्तेनुन थोरै गहिरो अथवा पातलै गहिरो थोरै मात्रामा गहिरो खन्ने बेला चाहिँ खोइङ्गी छोसुम्निदा कोदालो ठिक हुन्छ अथवा राम्रो हुन्छ भन्ने कुरा गर्यो। हामीले अब यो कृषि बालीनालीको काम गर्ने बेला अथवा कृषिको काम गर्ने बेला चाहिँ कामको प्रकार अनुसार मिल्ने औजारहरूलाई प्रयोग गर्ने कुरा राम्रो हुन्छ, जसले गर्दा कामलाई हामीले प्रभावकारी रूपले गर्न सकिन्छ भन्छ। त्यसै गरी जमिनलाई अलिकति गहिरो खन्नु छ भने बेलचे ठिक हुन्छ भने यो थोरै बिरुवा रोप्नुपर्ने छ, बिरुवा रोप्दाखेरि थोरै मात्रामा खन्नुपर्ने छ भने त्यति बेला कोदालो चाहिँ ठिक हुन्छ भन्छ। अब यिनी के जस्ता औजार लाग्छ त? ढुवानीका औजार त हुँदै होइनन्, हाते औजार पनि भन्न मिलेन, माछा मार्न प्रयोग गर्ने औजारहरूको प्रयोग भन्ने पनि भएन। यो नोङखिगुए यङदो भनेको कृषि औजारका प्रयोग, कृषि औजारको प्रयोग भन्नेको बारेमा चाहिँ कुरा हो भन्ने थाहा पाउनु पर्यो। एन्सर 1 नम्बर नोङखिङ्गुए यङदो कृषि औजारको प्रयोग हो। 16 देखि 18 मा हेर्छौँ हामीले औहीहरू। अहिलेको इक्जाममा अलि धेरै नै औही सोधेको हुनाले हामीले हाम्रो यो शनिबारको इक्जाममा पनि हामीले औहीहरू धेरै नै समावेश गराएका छौँ। 16 देखि 18 मा हेरौँ। थाउम सल्मेङे आल्माजन औहिरुल खुरु सिप्सियो तलको व्याख्यामा अतिमिलेको शब्दार्थलाई छान्नुहोस् भनेको छ। यहाँनिर के के छ? सिमेन्थो भन्ने छ, सिमेन्ट भइहाल्यो। छल्सा भनेको ब्यान्डिङ तार भयो, अनि सोइजिरे भनेको काँटी निकाल्ने औजार, छलगुन भनेको फलामको रड अथवा सरिया। खोङ्खरितु सोगे नस कङ्क्रिटभित्र राखेर खन्मुरे खाङ्दो भनेको छ। खन्मुरे खाङ्दो भनेको भवनको बलियोपन, बलियोपन भन्छ। भवनको बलियोपनलाई फोगाङ हादा भनेको छ। फोगाङ हादा भनेको फेरि बलियो बनाउनु, बलियो बनाउनु हो फोगाङ हादा। खङ्क्रितो सोगे नस, कङ्क्रिटभित्र राखेर खनमुरे खाङदोरुल भवनको बलियोपनलाई फोगाङ हाकी उइए बलियो बनाउनको लागि सायङ हानन प्रयोग हुने खिन सुई माक्ती भनेको छ, लामो फलामको लट्ठी इम्निदा हो भनेको छ। कङ्क्रिटभित्र राखिने जुन भवनको बलियोपनलाई अझ बलियो बनाउनको लागि प्रयोग गर्ने एउटा फलामको लट्ठी आकारको लामो चिज हो भन्ने छ। त्यो चाहिँ के होला भन्दा हाम्रो छलगुन हो, सरिया हो। कङ्क्रिटभित्र राखेर भवनको बलियोपनलाई अझै बलियो बनाउने भनेको चाहिँ सरिया हुने भयो। सोइजिरी यो काँटी निकाल्ने औजार हो, यसले चाहिँ भवनभित्र राख्ने अथवा कङ्क्रिटभित्र राख्ने कुरा भएन। सिमेन्टको औई नै भएन। छल्सा ब्यान्डिङ तार भन्छ, त्यो तारको पनि होइन, यो औई छलगुन चाहिँ हुने भयो। एकदमै इम्पोर्टेन्ट क्वेसन छ यो 17 नम्बरको, जुन हाम्रो बिमा सम्बन्धी कुराहरू छ। यहाँहरूले पढ्नुभयो होला बुकमा 8वटा बिमाहरू, जुन बिमाहरू के कतिको छुट्याउन सकिएको छ, बिमाहरूको औईहरू सबभन्दा इम्पोर्टेन्ट चाहिँ बिमाहरूको औई इम्पोर्टेन्ट छ। अहिलेको 60 च्याप्टरमा राखिदिएको छ भने पुरानो बुकको 54 च्याप्टरमा छ। यहाँहरूले त्यहाँबाट पनि पढेर क्लियर गर्न सक्नुहुनेछ। अब हाम्रो चारवटा बिमाहरू सुरुमा सादे सावै फर्म भनेर चारवटा सामाजिक बिमाहरू पढेका छौँ हामीले। चारवटा सामाजिक बिमाहरूमा के के त भन्दाखेरि जस्तो खुकमिन एङ्गुम भयो राष्ट्रिय पेन्सन बिमा, त्यसै गरी खोयङ फोम भयो रोजगार बिमा, खङ्गाङ फोम स्वास्थ्य बिमा र सान्जे फोम भनेको औद्योगिक दुर्घटना बिमा भनेर चारवटा सामाजिक बिमाहरू पढेका छौँ। त्यसै गरी हाम्रो अरू चारवटा वेगुगिन खुल्लोजा छन्यङ फोम भन्ने छ, चारवटा यिनी चाहिँ विदेशी श्रमिकका लागि बिमा भनेर चारवटा। तिनी बिमाहरू जस्तो छुलगुक माङ्गी फोम छ स्वदेश फिर्ता परिपक्वता बिमा जुन थोइजिकुमको लागि गरिने। त्यसै गरी इमगुम छेबुल फोजाङ फोम भन्ने छ तलब भुक्तानी ग्यारेन्टी बिमा, जुन कम्पनीले भुक्तानी गर्न नसकेको तलबहरूको बाँकी तलबहरू पाउनको लागि गरिने बिमा भयो। त्यसै गरी खुइगुक फियोङ फोम छ स्वदेश फिर्ता लागत बिमा, जुन बिमा चाहिँ हामीले एयरपोर्टको खर्चको लागि जस्तै प्लेन टिकटहरूको लागि चाहिँ त्यो बिमा दर्ता गरिन्छ। त्यसै गरी साङ्गे फोम छ, साङ्गे फोम दुर्घटना बिमा जुन कम्पनी बाहिरको दुर्घटना जस्तै फुटबल खेल्न गइयो, कहीँ चाहिँ गाडी एक्सिडेन्टहरू भयो, यस्तो बिमा यस्तो दुर्घटनाबाट क्षतिपूर्ति पाउनको लागि गरिने बिमा हो साङ्गे फोम भन्ने छ। त्यो बिमाहरू छुट्याउनको लागि एक एक शब्दहरू इम्पोर्टेन्ट छन्, त्यही शब्दहरूको आधारमा यहाँहरूले आठवटै बिमा चाहिँ छुट्याउन सक्ने हुनुपर्छ। 17को हेरौँ, त्यहीसँग सम्बन्धित क्वेसन छ। जस्तो खोयङ फोम भनेको छ रोजगार बिमा भन्ने छ। यो रोजगार बिमा खोयङ फोममा रोजगार बिमा छुट्याउने एउटै टिप्स दिन्छु मैले। रोजगार बिमा छुट्याउनको लागि सिरप, बेरोजगारी अथवा सिल्जिक यस्ता शब्दहरू चाहिँ आउँछन्। दुवै बेरोजगारी हो। बेरोजगारी भन्नाले मतलब रोजगार नभएको बेला सामान्य जीवनयापन गर्नको लागि राज्यद्वारा गरी अथवा बिमा कम्पनीले दिने क्षतिपूर्ति जस्तो कुरा हुन्छ अथवा आर्थिक सहायता जस्तो कुरा हो। जुन रोजगार छैन भने त्यति बेला पाउनको लागि हामीले खोयङ फर्म गर्नुपर्छ। त्यसरी खङ्गाङ फर्म भनेको चाहिँ यो स्वास्थ्य बिमा भनेको कस्तो त भन्दा हामीले स्वास्थ्य बिमाको लागि इम्पोर्टेन्ट शब्दहरू जस्तो फेङ्गोन फी अथवा उइरो फी, उइरो फी भनेको उपचार शुल्क अथवा फेङ्गोन फी, फेङ्गोन फी भनेको हस्पिटलको खर्च, यस्ता शब्दहरूबाट यिनीहरूबाट चाहिँ व्याख्या गरेको हुन्छ। उइरो फी अथवा फेङ्गोन फी भनेको हस्पिटलको खर्चको सहायता पाउनको लागि हामीले खङ्गाङ फर्म गरेका हुन्छौँ। त्यसै गरी सान्जे फर्म छ। सान्जे फर्म भनेको औद्योगिक दुर्घटना बिमा हो। जुन औद्योगिक दुर्घटना बिमा भनेको अबमुसाङ छे भन्ने हुन्छ, कम्पनीभित्रको दुर्घटनाबाट हुने विभिन्न घाउ चोटपटकहरू भयो, मृत्यु भयो, त्यो कुराको बारेमा क्षतिपूर्ति पाउने बिमा भनेको सान्जे फर्म हो। जुन कामको क्रममा काम गरिरहेको अवस्थामा दुर्घटना भइयो भने पाइन्छ भन्ने छ। त्यसै गरी अर्को खुकमिन एङ्गुम भन्ने छ। यो खुकमिन एङ्गुम भनेको नागरिक पेन्सन बिमा अथवा राष्ट्रिय पेन्सन बिमा हो। अब यो बिमा कति बेला पाउँछौँ त हामीले भन्दाखेरि जस्तो बुढेसकाल भइयो, अब काम गर्न नसकिने अवस्था छ, त्यस्तो अवस्थामा चाहिँ हामीले पाउने बिमा हो। जस्तै नाइगा थुल्दा भन्ने भयो होइन, नाइगा थुल्दा भनेको उमेर धेरै हुनु, नाइगा मक्ता उमेर खानु भनेकै पनि बुढो हुनु, नोरेङ जस्तो शब्द भयो, नोरेङ भनेको पनि बुढेसकाल। यस्ता यस्ता शब्दहरू आउने बित्तिकै हामीले खुकमिन एङ्गुमतिर गइन्छ। यस्ता यस्तातिर बिमाहरू छुट्याउने विभिन्न आधार उनीहरू छन्। अरू हाम्रो छुलगुक माङ्गी फर्म छुट्याउनलाई चाहिँ थोइजिकुमको कुरा आउनु पर्यो। इमगुम छेबुल फोजाङ फर्म तलब भुक्तानी ग्यारेन्टी बिमा छुट्याउनको लागि चाहिँ तलब दिन कम्पनीबाट भुक्तानी हुन बाँकी तलबहरू पाउनको लागि गरिने बिमा भयो, त्यसरी भनिदिएको हुन्छ। अनि यो खुइगुक फियोङ फोम छुट्याउनको लागि चाहिँ स्वदेश फिर्ता लागत बिमा चाहिँ कस्तो त भन्दा प्लेन टिकटहरू यस्तो भनिदिएको हुन्छ अथवा एयरपोर्टको खर्चहरूको सहायता पाउनको लागि भनिदिएको हुन्छ। त्यसरी स्पष्ट सबै बिमाहरू छुट्याउन सक्नुपर्छ यहाँहरूले। अब यहाँनिर के के छ हेरौँ माथि चाहिँ। यी फोमुन यो बिमा चाहिँ हाङ्गुकिनवा कोरियन र वेगुकिन खुल्लो जागा विदेशी श्रमिक मोदु खाइभेया हाम्निदा खाइभेया हानन फोम इम्निदा दर्ता गर्नै पर्ने बिमा हो। यो कुन बिमा हो जुन चाहिँ विदेशी श्रमिक अथवा कोरियन श्रमिक कोरियन नागरिक सबैले चाहिँ दर्ता गर्नै पर्ने बिमा हो भन्छ। अनि उइरोफी भनेको चाहिँ यहाँनिर उइरोफी भनेको उपचार खर्च, उइरोफी फुदामुल थल्गो उपचार खर्चको बोझलाई कम गरेर अनि इल्नेने हानबन्सिक एक वर्षमा एकपटकको दरले खङ्गाङ खम्जिन्दो फादल सुइसुम्निदा स्वास्थ्य परीक्षण पनि प्राप्त गर्न सकिन्छ। यो यस्तो बिमा हो जुन चाहिँ कोरियामा रहने विदेशी श्रमिक अथवा कोरियन नागरिक सबैले दर्ता गर्नुपर्ने बिमा हो। यो बिमा दर्ता गरिसकेपछि हामीले उपचार खर्चको सहायता अथवा एक वर्षमा एकपटक स्वास्थ्य परीक्षण प्राप्त गर्न सकिन्छ भनेको छ। यो बिमा भनेको हाम्रो खङ्गाङ फोम हो, स्वास्थ्य बिमा चाहिँ हो। स्वास्थ्य बिमाको कुरा गर्यो भने चाहिँ थाहा पाउनु पर्यो। यस्तो उइरो फीहरू, फेङ्गोन फीहरू यिनीहरू सबै आउने भनेको स्वास्थ्य बिमामा हो। सान्जे फोम भनेको चाहिँ यो औद्योगिक दुर्घटना बिमा जुन कम्पनीभित्र हुने दुर्घटना बिमाको कुनै कुरै छैन। खुक्मिन एङ्गोम भनेको छ पेन्सनको बिमा हो, नागरिक पेन्सन, यो पनि भएन। खोयङ फोम भनेको छ रोजगार बिमा भन्छ, यो रोजगार बिमाको पनि होइन। हाम्रो एन्सर चाहिँ खङ्गाङ फोम स्वास्थ्य बिमाको बारेमा अब यो हो भन्ने कुरा थाहा पाउनु पर्यो। त्यसै गरी अर्को हेर्छौँ हामीले 18 नम्बरको, यहाँनिर पनि बिमा सम्बन्धी नै आएको रहेछ। बाँकी बिमा यता छन् होला, हेरौँ के छ यो 18 नम्बरको औहीलाई हेरौँ एकपटक। क्वेसन नम्बर 18 को अप्सनमा हेरौँ। खङ्गाङ फोम भनेको छ अघिकै बिमाहरू दोहोरिएको छ, स्वास्थ्य बिमा। खुकमिन एङ्गुम भनेको नागरिक पेन्सन बिमा अथवा राष्ट्रिय पेन्सन बिमा, खोयङ फोम रोजगार बिमा र सान्जे फोम भनेको कम्पनीभित्रको दुर्घटना बिमा। यसरी चारवटा बिमा अघिकै बिमाहरू छन्। कसरी छुट्याउने भन्ने कुरा मैले अघि नै यहाँहरूलाई टिप्स दिइसकेको छु। प्रत्येक बिमामा आउने शब्दहरू लेखिदिएको छु, त्यो आधारमा यहाँहरूले छुट्याउन सक्नुहुनेछ। सुरुमा हेरौँ यहाँनिर के भन्छ, नाइगा थुर, नाइगा थुल्दा, नाइगा मक्ता भनेको चाहिँ के त भन्दा नाइगा थुल्दा अथवा नाइगा मक्ता उमेर खानु भनेको बुढो हुनु, बुढो भई सोधोगी छुल्गना भनेको सोधक भनेको आय, आय आर्जन आम्दानी चाहिँ घट्ने अथवा अप्से जेसुल्ते भनेर नहुने बेला, उमेर धेरै भएर आय आर्जन गर्न नसकेको बेला अथवा आय घटेको बेला अथवा नहुने बेला चाहिँ खुक्काका छोइसो आनाए राज्यले न्यूनतम, छोइसो आना भनेको न्यूनतम, न्यूनतम भन्छ, न्यूनतम सोधगुल आयलाई चाहिँ फोजाङ फादुल चिन्हन प्राप्त ग्यारेन्टी प्राप्त गर्न सक्ने छेदो इम्निदा प्रणाली हो भनेको छ। अब उमेर धेरै भएर बुढो भएर आय आर्जन गर्न नसक्ने, आय आर्जन नहुने अथवा घट्ने त्यस्तो बेला राष्ट्रले न्यूनतमको आय आर्जन ग्यारेन्टी प्राप्त गर्ने प्रणाली भनेको कुन हो त भन्दा हाम्रो अब उमेर बुढो भइसकेपछि आय गर्न नसकेपछि पेन्सन पाउने कुरा हो। पेन्सन पाउनको लागि हामीले गर्ने बिमा भनेको खुकमिन एङ्गुम नागरिक पेन्सन बिमा हुन्छ भने हाम्रो एन्सर पनि 3 नम्बर खुकमिन एङ्गुम हुने भयो। खङ्गाङ फोम भन्न मिल्दैन, यसलाई स्वास्थ्य बिमा सम्बन्धी कुनै कुरै छैन। खोयङ फोम भनेको चाहिँ रोजगार बिमा पनि भएन। सान्जे फोम भनेको चाहिँ औद्योगिक दुर्घटना बिमा पनि भएन। यहाँहरूले आठवटा बिमा चाहिँ जसरी हुन्छ छुट्याउन सक्नुपर्छ। बिमाबाट सम्बन्धित कुराहरू पहिलाकोदेखि नै इक्जाममा एउटा एउटा क्वेसनहरू चाहिँ प्राय आउने गरेको हुन्छ। आठवटा बिमालाई राम्रोसँग अध्ययन गर्नुहोला। लङ क्वेसनलाई हेर्छौँ हामीले क्वेसन नम्बर 19 देखि 20 मा लङ क्वेसन छ हाम्रो। हेरौँ 19 देखि 20 मा चाहिँ के को बारेमा लङ क्वेसन आएको छ। 19 देखि 20 मा थाम खुरुलीको तलको हरफलाई पढेर नेङ्गवा खातुन गसुन खुरु सिप्स्यो विशेषसँग उस्तै कुरा छान्नुहोस् भन्ने छ। 19 नम्बरको माथि के छ पहिला पढौँ। हाङ्गुकेनुन कोरियामा चाहिँ मेङजरे मग्नन थुप्पेलहान उम्सिगी इसुम्निदा चाडपर्वमा खाने विशेष खाना छन्। कोरियामा चाडपर्वको बेला विभिन्न चाडपर्वको बेला विभिन्न फरक फरक खानेकुराहरू खाइन्छ, विशेष खानेकुराहरू छन् भन्यो। हान हेगा सिजाक थोइनन् एक वर्ष सुरु हुने भनेको नयाँ वर्ष सुरु हुने। सल्लारेनुन सल्लाल भनेको नयाँ वर्षमा चाहिँ तक्कुकुल मक्सुम्निदा तक्कु खान्छन्, चामलको केक खान्छन्, जुन कति बेला त भन्दा सल्लालको बेला।
अनि त्यसै गरी तकुगुन हायाखो, तकुक चाहिँ हायाथा भनेको सेतो हुनु, हायाखो सेतो र खिन खारे तकुरो मान्दुम्निदा लामो चामलको केकद्वारा बनाइन्छ। तकुक चाहिँ कसरी त बनाइन्छ भन्दाखेरि सेतो हुन्छ अनि लामो चामलद्वारा कस्तो बनाइन्छ भन्दा लामो खालको बनाइएको हुन्छ भन्छ। खिन खारे तक छरम लामो चामलको केक जस्तै खङ्गाङ हागे ओरे सालिनन स्वस्थ हुने गरी लामो समय बाँच्ने उइमी इम्निदा अर्थ हुन्छ। जुन हामीले सल्लाल के अरे यो सल्लालको बेला खाने चामलको केक बनाइन्छ तक्कुक, जुन लामो बनाइन्छ, धेरै लामो खाले खाइन्छ। त्यो लामो खानुको उद्देश्य अथवा त्यो लामो केक खानुको अर्थ के हो त भन्दाखेरि जति त्यो केक लामो हुन्छ त्यति नै लामो समयसम्म चाहिँ बाँच्न सकिन्छ भन्ने त्यस्तो अर्थ बोकेको हुन्छ। त्यसकारण सल्लालको बेला चामलको लामो केक चाहिँ खाइन्छ भन्ने भयो। छत फोरमदारी तुनन भनेको पहिलो पूर्ण चन्द्रमा उदाउने, पहिलो पूर्ण चन्द्रमा वर्षको पहिलो पूर्ण चन्द्रमा उदाउने दिनलाई चाहिँ के भनिन्छ त भन्दा छङ्गोल्दे फोरम भनिन्छ, जुन पूर्ण चन्द्रमा उदाउने दिन। छङ्गोल्दे फोरमेनन, त्यो छङ्गोल्दे फोरम भन्ने चाडमा चाहिँ ताङखोङ इना होदुरुल मक्को, ताङखोङ भनेको बदाम अथवा ओखरलाई चाहिँ खाएर खुइगा फाल्गाजीको छोन सोछिगुल, खुइगा फाल्गाजीको भनेको कान चाहिँ उज्यालो हुने गरी भन्न खोजेको, कान चाहिँ ठाडो हुने गरी, कान ठाडो बनाएर छोन सोछिगुल राम्रो समाचारलाई थुतगिरुल ओनहानन मामुरो सुन्न चाहने मनद्वारा त्यो खुइबाल खिसुल भन्ने खान्छन् यति बेला। यो कति बेला? छङ्गोल्दे फोरमको बेला। त्यो किन त भन्दा छङ्गोल्दे फोरमको बेला यो कानलाई चाहिँ ठाडो बनाउने, कानलाई उज्यालो बनाउने भन्नुको मतलब कान चाहिँ ठाडो हुने अथवा कान चाहिँ स्पष्टसँग सुन्न सक्ने अर्थको रूपमा त्यति बेला चाहिँ के खान्छन् त भन्दा खुइबाल खिसुल्दो मासिमनिदा भनेको छुसकमा खाने एउटा रक्सीको परिकार हो यो खुइबाल खिसुल भनेको छ। खुइबाल खिसुल भनेको खुइ भनेको कान भयो, फाक्ता भनेको उज्यालो बनाउनु, सुल भनेको रक्सी, कान उज्यालो बनाउने रक्सी भनेकै कान ठाडो बनाउने रक्सी भनेको त्यो खाइसकेपछि कस्तो त भन्दा राम्रो समाचार चाहिँ सुनिन्छ भन्ने एउटा धार्मिक विश्वास हुने कुरा भयो। त्यो कति बेला खाइन्छ खुइबाल खिसुल भन्दाखेरि छङ्गोल्दे फोरमको बेला। छङ्गोल्दे फोरमको बेला खुइबाल खिसुल पनि खाइने भयो। अनि बोक्रा कडा भएका चिजहरू त हामीले बुकमा पनि पढेका छौँ, ताङखोङ होदु जस्ता यिनीहरूको फुरम खाइन्छ, जुन गुदीहरू नट्सहरू खाइन्छ, जुन त्यो ताङखोङ अथवा बदामहरू खायौँ भने हामीले के हुन्छ त भन्दा छाला रोगहरू लाग्दैन भन्ने अर्थ राखिन्थ्यो। अब यहाँ चाहिँ एउटा नयाँ थपिदिएको छ खुइबाल खिसुल, बुकभन्दा बाहिरको अलिकति यो खुइबाल खिसुल भनेको छङ्गोल्दे फोरमको बेला खाइने एउटा रक्सीको प्रकार हो, जुन राम्रो समाचार चाहिँ सुन्न सकिनेछ भन्ने अर्थ राखेर खाइन्छ भन्ने भयो। अनि थासत खाजी खोक्सी गुरो छेउन, छित्ताबाट छेउन, 5 प्रकारको अन्नबालीद्वारा बनाएको ओगुक फाप्वा नानमुल्दो खिचडी अथवा 5 अन्नको भात भनौँ खिचडी र अनि के नामुल भनेको त्यान्द्रावाला सागसब्जी, सुकाइएको सागसब्जीहरू छङ्गोल्दे फोरमे मग्नन, छङ्गोल्दे फोरमको बेला खाने थेप्यो जगिन ओम्से गिम्निदा मुख्य खाना हुन्। छङ्गोल्दे फोरमको बेला खाने अरू मुख्य खाना भनेको 5 अन्नको खिचडी बनाएर खाइन्छ, अनि त्यसै गरी त्यान्द्रावाला सागसब्जीहरू सुकाएर खाइन्छ भन्ने छ। खुरीको अनि छुसकेनुन भनेको छ। यो छुसक भनेको कोरियाको यो छुसक, छङ्गोल्दे फोरम के अरे छुसक, अनि त्यसपछि फारोल्दे फोरम, अनि हानगाउई भनेको यो बधाई दिने चाड भन्छ, जुन दसैँ भनेर पनि भन्छन् कतिले। कोरियाको दसैँमा चाहिँ अथवा छुसकमा चाहिँ हेप्साल्लो फाबुल छितको भनेको हेप्साल भनेको नयाँ चामल, नयाँ चामलद्वारा भातलाई बनाएर फान्दाल मोयाङ्गे सोङफेनुल मान्दुर मक्सुमनिदा। फान्दाल भनेको आधा चन्द्रमा आकारको, आधा चन्द्रमा आकारको सोङफेनुल मान्दुर मक्सुमनिदा। सोङफेन भनेको पनि चामलकै केक हो, त्यो आधा चन्द्रमा आकारको केक बनाएर खान्छन् कति बेला भन्दाखेरि छुसकको बेला। अनि त्यसपछि के गर्छन् त छुसकमा भन्दा सोनामुए इबुल कालको भनेको छ। सोनामु भनेको हाम्रो सल्लाहको रुख जस्तै हो होइन, धुपी सल्लो जस्तै हुन्छ सल्लाहको रुख। सोनामुए इबुल कालको भनेको, सोनामुए इबुल कालको भनेको त्यो सल्लाहको पातहरूलाई चाहिँ बिछ्याएर तगुल चिदा भनेको स्टिम गर्नु, तगुल चिगिते मुने भनेको तगलाई त्यो केकलाई चाहिँ स्टिम गर्ने भएको कारणले जसलाई चाहिँ सोङफेन रागो हामीले त सोङफेन भनेर भनिन्छ। अब यो सोङफेन भन्ने कसरी बनाइँदैछ भन्दा सल्लाहको पातमा चाहिँ बेरेर त्यसलाई स्टिम गर्ने, अनि त्यसरी चाहिँ बनाइएको चिजलाई चाहिँ के भन्ने त भन्दा सोङफेन भनेर भनिन्छ, जुन छुसकको बेला खाइन्छ भन्ने छ। यहाँनिर तीनवटा चाडपर्व जस्तो सल्लाल अनि छङ्गोल्दे फोरम र छुसकमा के के खाइन्छ भन्ने कुरा खानासँग सम्बन्धित कुराहरू राखिदिएको छ। यो कुरा बुकमा पनि छ, हामीले धेरै कुराहरू बुकमा पढेका छौँ र सम्बन्धित कुराभन्दा अलिकति फरक कुराहरू पनि आएको छ। यहाँहरू यसलाई डिटेलमा पढ्नुहोला। मैले पुनः एकपटक दोहोऱ्याइदिन्छु लङ क्वेसनलाई, सर र जस्ताको तस्तै यहाँहरूले पढ्नुहोला। हाङ्गुकेनन मेङजरे मग्नन थुक्पेलान उम्सिके सुम्निदा। कोरियामा चाहिँ चाडपर्वको बेला खाने विशेष खानाहरू छन्। हान हेगा सिजाक थोइनन सल्लारेनन तक्कुकुल मक्सुम्निदा। एक वर्ष सुरु भएको यो सल्लालमा नयाँ वर्षमा चाहिँ तक्कु खाइन्छ। तक्कुकुन हाएको खिन खारे तकुरो मान्दुम्निदा। तक्कुक चाहिँ सेतो र लामो चामलको केकद्वारा बनाइन्छ। अनि खिन खारे तक छरम खङ्गाङ हागे ओरे साल्लिनन उइमी इम्निदा। लामो यो चामलको केक जस्तै स्वस्थ हुने गरी लामो समय चाहिँ बाँच्न सकिन्छ भन्ने यसको अर्थ रहन्छ भन्ने भयो। त्यसै गरी छत फोरम दारु तुनन छङ्गुल्ले फोरमेनन पहिलो पूर्ण चन्द्रमा उदाउने यो छङ्गुल्ले फोरम भन्ने चाड पूर्ण चन्द्रमा उदाउने दिनमा चाहिँ ताङखोङ इना होदुरुल मक्को भनेको छ, बदाम अथवा ओखरलाई खाएर खुइगा फाल्गाजीको छोन सोसिगुल थुल्गिरुल ओनानन मामुरो खुइबाल खिसुल्दो मासिमनिदा। कान ठाडो हुने गरी, कान ठाडो हुने र राम्रो समाचारलाई चाहिँ सुन्ने मनको कामनाद्वारा अथवा सुन्ने कामनाको मनद्वारा खुइबाल खिसुल्दो मासिमनिदा भनेको कान ठाडो बनाउने रक्सी खान्छन् भन्ने कुरा भयो। थासत खाजी खोक्सी कुरो छेउन 5 प्रकारका अन्नबालीद्वारा बनाइएको ओगु फागुवा नामुल्दो पाँच अन्नको खिचडी र त्यान्द्रावाला सागसब्जी पनि छङ्गोल्ले फोरोमे मग्नन थेप्यो जगिन उम्सेकेमनिदा। यो पूर्ण चन्द्रमा उडाउने दिनमा चाहिँ खाने मुख्य खाना हो। त्यसै गरी खुरिगो अनि छुसकेनन हेप्साल्लो फाबुल छितको छुसकमा चाहिँ नयाँ चामलद्वारा भात बनाएर फान्दाल मोयाङे सोङफेनुल मान्दुर मक्सुम्निदा। आधा चन्द्रमा आकारको यो सोङफेन भन्ने केकलाई चाहिँ बनाएर खान्छन्। अब त्यो कसरी बनाइन्छ त भन्दा सोनामुए इबुल कालको भनेको सल्लाहको पातहरूलाई चाहिँ बिछ्याएर अनि तगुल चिदा भनेको तकलाई चाहिँ स्टिम गर्नु, तगुल चिकिते मुने भनेको तकलाई चाहिँ स्टिम गर्ने भएको कारणले सोङफेन इराको हामीले जसलाई चाहिँ सोङफेन भनेर भनिन्छ। यसरी हामीले मोमो स्टिम गरे जसरी नै बनाइने भयो यो केकलाई। त्यसरी बनाइएको केक जुन सोङफेन भनिन्छ यो चाहिँ छुसकको बेला खान्छन् भन्ने कुरा भयो। तल अप्सनले के भन्छ हेरौँ अब। अप्सनमा चाहिँ के के छ हेरौँ। अप्सन नम्बर 1 ले खुइगा फाल्गाजीको रागो भनेको छ। फाल्गाजी रागो भनेको कान चाहिँ ठाडो बनाउने भनेर ताङखोङ इना होदुरुल मक्सुम्निदा बदाम अथवा ओखरलाई खान्छन्। कान ठाडो बनाउन उद्देश्यले अथवा कान ठाडो बनाउने हिसाबले चाहिँ के त यो बदाम अथवा ओखर खान्छन् भन्छ। बदाम अथवा ओखर त्यसरी खाने होइन कि त्यति बेला खुइबाल खिसुल भन्ने छुसकमा के अरे यो छङ्गुल्दे फोरममा खाने एउटा रक्सी छ, खुइबाल खिसुल चाहिँ खाने हुन्। कान ठाडो अथवा कान चाहिँ उज्यालो बनाउने उद्देश्यले चाहिँ खुइबाल खिसुल खाने हुन् भने बदाम र ओखर त के को लागि खाने हुन् भन्दा छाला रोग चाहिँ लाग्दैन भन्ने हिसाबले खाने हुन् भन्ने कुरा बुकमा छ अझै डिटेलमा मिल्ने भएन। छङ्गोल्दे फोरोमेनन यो छङ्गोल्दे फोरम पूर्ण चन्द्रमा उदाउने दिनमा चाहिँ फान्दाल मोयाङे सोङफेनुल मक्सुम्निदा आधा चन्द्रमा आकारको सोङफेन खान्छन् भन्छ। यो आधा चन्द्रमा आकारको सोङफेन खाने छङ्गोल्दे फोरममा नभएर छुसकको बेला चाहिँ हो, त्यसकारण नमिल्ने भयो। अप्सन नम्बर 3 ले तक्कुगुल खङ्गाङ हागे ओरे सालिनन तोतोरो मक्सुम्निदा तक्कुक चाहिँ स्वस्थ हुने गरी लामो समय बाँच्ने अर्थको रूपमा खान्छन् भन्छ। ठिक छ एन्सर। तक्कु खाने भनेकै कसरी त भन्दा तक्कुक जस्तै लामो समय चाहिँ बाँच्न सकियोस् भन्ने अर्थको रूपमा खाइन्छ भन्ने छ। ठिक छ एन्सर 3। 4 नम्बरले ओगु फाप्वा नामुरुन पाँच अन्नको खिचडी र अनि यो त्यान्द्रावाला सागसब्जी चाहिँ छोन सोचिगुल थुरुरेको मक्सुम्निदा राम्रो समाचार सुन्ने विचारले खान्छन् भन्छ। पाँच अन्नको अन्नबाली बाट बनाइएको खिचडी र त्यान्द्रावाला सागसब्जी चाहिँ राम्रो समाचार सुन्ने अर्थले नभएर यो राम्रो समाचार सुन्ने अर्थले चाहिँ खुइबाल खिसुल चाहिँ खान्छन् भन्ने हो। एन्सर हाम्रो 3 नम्बर ठिक छ। 20 हेरौँ। क्वेसन नम्बर 20 मा पनि लङ क्वेसन छ। 20 नम्बरको क्वेसनले के भनेको छ पहिला माथि क्वेसन पढ्छौँ। क्वेसन नम्बर 20 हेरौँ। छनुन उरी होइसा खुन्छे इन्नन म चाहिँ हाम्रो कम्पनी नजिकै हुने फेनिजमे छाजु खाम्निदा 24 घन्टे पसलमा चाहिँ प्राय जान्छु। म चाहिँ हाम्रो कम्पनी नजिकै हुने 24 घन्टा पसलमा प्राय जान्छु। फेनिजमेनुन 24 घन्टे पसलमा चाहिँ सेमेन थोगुवा खातुन भनेको बाथरुममा प्रयोग हुने सामान जस्तै सेङवाल फिल सुमवा सेङवाल फिलसुमगुवा भनेको दैनिक जीवनमा उपयोग हुने अथवा प्रयोग हुने सामान र थायाङान मुलगन दुरी सुम्निदा विभिन्न सामानहरू हुन्छन्। खुरिगो अनि सुमुल्ने सिगान मुनि एर इत्गिते मुने 24 घन्टा ढोका चाहिँ खुल्ला हुने भएको कारणले यागुनुल हागो ओभरटाइम गरेर छिबे थुरा खाल्तेदो घरमा फर्केर जाने बेला पनि मुलगनुल सालसुई सस सामान किन्न सक्ने भएर फेल्ली हाम्निँदा सहज हुन्छ। फेगा खोपुल्तेनुन पेट भोकाएको बेला चाहिँ अथवा पेट भोकाउने बेला चाहिँ खप रामेन इना भनेको छ। खप रामेन भनेको यो कपवाला चाउचाउ, कपवाला चाउचाउ अथवा खिम्बाब्दो सा मगुल्सु इसुम्निदा किम्मा रोल गरेको भातलाई पनि किनेर खान सकिन्छ भन्ने चाहिँ कुरा गर्यो। यो 24 घन्टे पसलको बारेमा अलिकति केही कुराहरू राखिदिएको छ यहाँनिर। जस्तो पुनः एकचोटि दोहोऱ्याइदिएँ, छनुन उरी होइसा खुन्छ इन्नन फेनिजमे छाजु खाम्निदा। म चाहिँ हाम्रो कम्पनी नजिकै भएको यो 24 घन्टे पसलमा प्राय जान्छु। फेनिजमे सेमेन्दोगुवा खात्तुन यो 24 घन्टे पसलमा चाहिँ बाथरुममा प्रयोग हुने सामान जस्ता सेङवालफिल सुफोङवा थायाङान मुलगन्दुरी सुम्निदा दैनिक जीवनयापनमा आवश्यक हुने सामानहरू अथवा विभिन्न सामानहरू चाहिँ हुन्छन् भन्यो। खुरीको सुमुल्ने सिगानी मुनि एर इत्गिते मुने अनि 24 घन्टा चाहिँ यो खुल्ला हुने भएको कारणले यागुनल हागो छिबे थुरा खाल्तेदो ओभरटाइम गरेर घर फर्की जाने बेला पनि मुलगन्दुरुल सालसु इस्सा फेल्ली हाम्निँदा सामानहरू चाहिँ किन्न सक्ने भएर सहज हुन्छ। फेगा खोपुल तेनुन पेट भोकाएको बेला अथवा पेट भोकाउने बेला चाहिँ खप रामेन इना खिमफाब्दो कपवाला चाउचाउ हुन्छ, जुन एकैछिनमा हामीले तातो पानी राखेर खान मिल्ने खालको कप रामेन, त्यो कपवाला चाउचाउ र अनि किम्मा रोल गरेको भात भन्छ खिम्बाब, त्यसलाई चाहिँ सा मगोल सुम्निँदा किनेर खान सकिन्छ 24 घन्टे पसलबाट भनेर 24 घन्टे पसलको बारेमा यहाँनिर त्यसका विशेषताहरू र सुविधाहरूको बारेमा कुरा राखेको छ। अप्सनले के भन्छ हेरौँ। अप्सन नम्बर 1 मा होइसा खुन्छ कम्पनी नजिकै फेनिजमुन कम्पनी नजिकैको 24 घन्टे पसल चाहिँ फार्म एल थुसिए मुनुल एमनिदा राति 12 बजे ढोका खुल्छ अथवा 12 बजे खुल्छ भन्छ। 12 बजे खोल्ने भन्दा पनि यो चाहिँ 24 घन्टा खुलिराख्ने पसल हो, कतिखेर पनि बन्द हुँदैन। फेनिजम खुन्छ सिक्ताङ्गेस 24 घन्टे पसल नजिकैको रेस्टुरेन्टमा खिम्बाबुल छाजु मक्सुम्निदा किम्मा रोल गरेको भात चाहिँ प्राय खान्छु भन्ने छ। फेनिजम नजिकैको रेस्टुरेन्टमा होइन कि कम्पनी नजिकैको फेनिजममा चाहिँ गएर खाने हो, रेस्टुरेन्टमा खाने भन्ने त्यस्तो कुरै छैन। इरोन आछिमेनुन सबेरै बिहानमा चाहिँ फेनिजम एस 24 घन्टे पसलमा मुलगनुल सालसो अप्सुम्निदा सामान किन्न सकिन्न भन्ने छ। सबेरै बिहान होस् अथवा अबेर रातिसम्म होस् 24 घन्टा खुल्ने भइसकेपछि यो 24 घन्टा किन्न सकिन्छ, त्यस्तो बिहान किन्न सकिँदैन भन्ने कुरै भएन। अब तिनवटा नमिली 4 नम्बर एन्सर चाहिँ हुने भयो हाम्रो। कसरी भन्दा 4 नम्बरले के भनेको छ हेरौँ। फेनिजम एसनुन 24 घन्टे पसलबाट चाहिँ थायाङान मुलगनगुवा विभिन्न सामान र ओम्सिगुल सालसु सुम्निँदा खाना किन्न सकिन्छ भनेको छ। 24 घन्टे पसलमा हामीले सबै कुराहरू किन्न पनि सकिन्छ र 24 घन्टा खुल्ला हुन्छ भन्ने कुरा भयो भने ठिक छ। यो 24 घन्टे पसलबाट विभिन्न कुराहरू, विभिन्न खाद्य सामग्रीहरू लगायत अन्य सामानहरू पनि किन्न सकिन्छ भन्छ। एन्सर ठिक छ। ल यसरी हाम्रो 20 नम्बरसम्मको चाहिँ रिडिङ सकिएको छ। हामीले अब लिसनिङलाई सुरु गर्छौँ। लिसनिङमा के कस्ता क्वेसनहरू छन् हेरौँ बाँकी।
들은 것을 고르십시오. 21번. 가치가 없어요. 가치가 없어요.
खाचिगा अप्सयो भनेको छ। खाचिगा अप्सयो भनेको हाम्रो कहाँनिर छ भन्दाखेरि 3 नम्बर छ भने एन्सर 3 नम्बर ठिक छ। खाचिगा अप्सयो भन्ने 3 नम्बर एन्सर हुने भयो।
22번. 그려주세요. 그려주세요.
खुरिया छुसेयो भनेको छ। खुरिया छुसेयो भनेको हाम्रो 2 नम्बरमा छ, एन्सर 2 नम्बर ठिक छ। खुरिया छुसेयो भन्यो, खुरिया छुसेयो भनेको 2 नम्बरमा छ भने एन्सर 2 नम्बर।
다음을 듣고 내용과 관계 있는 그림을 고르십시오.
23번. 가수, 가수.
खासु भनेको छ। खासु भनेको चाहिँ गायक हो। गायक हाम्रो 2 नम्बरमा छ। खासु गायक गायिका।
24번. 모자, 모자.
24번 24मा मोजा भनेको छ। मोजा भनेको टोपी, 4 नम्बरमा छ चित्र। ठिक छ, 4 नम्बर नै एन्सर हुने भयो।
25번.
푸엉 씨, 어머니께서 한국에 계세요?
네, 같이 살아요.
어머니께서는 한국에서 무슨 일을 하세요?
베트남 식당에서 일하세요. 어머니께서 요리를 잘하세요.
푸엉 씨, 어머니께서 한국에 계세요?
फुवाङसी अमनी केस हाङ्गुके खेसेयो भनेको छ। फुवाङजी आमा चाहिँ कोरियामा रहनुहुन्छ भन्न खोजेको। यहाँ इरगाको नोफिमाल चाहिँ केस हुन्छ भन्ने पार्टिकुलर लगाइएको छ, याद गर्नुहोला। फुवनिम अमनी केस हाङ्गुके खेसेयो भनेको फुवाङजी आमा चाहिँ कोरियामा रहिसिनुहुन्छ भन्ने कुरा गरेको छ।
네, 같이 살아요.
ने खाची सारायो, हजुर सँगै बसोबास गर्नुहुन्छ।
어머니께서는 한국에서 무슨 일을 하세요?
अमनी केसनुन हाङ्गुकेस मुसुन इरुल हासेयो। आमाले चाहिँ कोरियामा के काम गर्सिनुहुन्छ अथवा के काम गर्नुहुन्छ भनेको छ।
베트남 식당에서 일하세요.
베트남 식당에서 일하세요। भेटनामको रेस्टुरेन्टमा काम गर्नुहुन्छ।
어머니께서 요리를 잘하세요.
अमनी केस एउरीरुल छारासेयो। आमाले चाहिँ खाना राम्रो पकाउनुहुन्छ भन्ने कुरा गरेको छ। अब यो सम्बन्धित चित्र हेर्ने हो भने हाम्रो 4 नम्बर खाना पकाइरहेको भनेको 4 नम्बरमा छ भने एन्सर पनि 4 नम्बर नै छ। खाना पकाइरहेको कुरा गरेको छ, 4 नम्बर एन्सर ठिक छ। यो छाङ्गुल फोदा हुने भयो, किनमेल गरे जस्तो छ। यहाँ चाहिँ छारीरुल छेउदा हुन्छ, यो सिटहरू सोर्नु अथवा छेकचाङ्गुल छिउदा पनि भन्न मिल्छ। यसलाई उम्सिगुल मक्ता जस्तो छ हैन। हाम्रो एन्सर चाहिँ 4 नम्बर हुने भयो। 26लाई हेरौँ के छ 26को।
26번.
아궁 씨, 저 마두예요. 지금 기숙사에 있어요? 네, 기숙사예요. 그런데 갑자기 왜 전화했어요? 아궁 씨, 제가 지금 시내에 있어요. 그런데 비가 와요. 빨래 좀 걷어주세요. 그래요? 제가 빨리 빨래를 걷을게요. 천천히 오세요. 아궁 씨, 저 마두예요.
आगोङसी छ मादुए हो। आगोङजी म मादु हो।
지금 기숙사에 있어요?
छिगुम खिसुक्साए 있어요। अहिले होस्टेलमा हुनुहुन्छ भनेर मादुले आगोङलाई चाहिँ फोन गरेर भन्दैछ।
네, 기숙사예요.
ने खिसुक्साए, हजुर होस्टेलमै हो अथवा हजुर होस्टेलमै छु।
그런데 갑자기 왜 전화했어요?
खुरन्दे खाप्चाकी वे छनुवा हेसयो, तर एक्कासी किन फोन गर्नुभयो भनेर आगोङले भन्दैछ मादुलाई फेरि।
아궁 씨, 제가 지금 시내에 있어요.
आगोङजी छेगा छिगुम सिने 있어요। आगोङजी म चाहिँ अहिले सहरमा छु।
그런데 비가 와요.
खुरन्दे फिगा वायो, तर पानी आयो।
빨래 좀 걷어주세요.
पाल्ले छौँ खद छुसेयो।
그래요?
कपडा कृपया उठाइदिनुहोस् भन्ने कुरा गरेको छ। अनि माधुले त्यस्तो भनिसकेपछि आगोले फेरि खुरे हो र
제가 빨리 빨래를 걷을게요. 천천히 오세요.
छेगा पाल्ली पाल्लेरुल खदुल के हो, मैले चाहिँ छिट्टै कपडा उठाउने छु, छनछनी ओस्यो बिस्तारै आउनुहोस् भन्छ। अब यो जति कुरा गरे पनि हाम्रो सम्बन्धित चित्र छान्ने हो यस्तोमा होइन। अब यहाँनिर चाहिँ यो माधु भन्ने सहरमा गएँ भन्ने कुरा छ। म चाहिँ बाहिर छु, सहरमा छु, कपडा चाहिँ सुकाएको थिएँ, कृपया कपडा उठाइदिनु होला भन्छ। अनि आगोङले चाहिँ ठिकै छ बिस्तारै आउनुहोस्, मैले छिट्टै उठाइदिनेछु भन्ने कुरा गरेको छ भने यो हाम्रो सम्बन्धित कुरा भनेको कपडा उठाउनेको हो। कपडा उठाइरहेको चित्र हाम्रो 1 नम्बरसँग सम्बन्धित छ भने 1 नम्बर एन्सर चाहिँ 1 नम्बर हुने भयो। ओसुल खत्ता कपडा उठाउनु, पाल्लेरुल खत्ता कपडा उठाउनु भयो। यो पाल्लेरुल नल्दाको हो होइन, यो चाहिँ छङसोकी रुल थोल्लिँदा, अनि यताको चाहिँ यो पाल्ले रुल हादा अथवा सेता खाँदा, यो धेरै कुराहरू हुन्छ कपडा धुनुमा होइन। कपडा धोइरहेको चित्र चाहिँ हो यो। 27लाई हेरौँ के छ।
27번.
내일 공항에 가야 돼요. 회사에서 공항까지 어떻게 가요? 버스로 가요. 몇 번 버스를 타야 돼요? 회사 앞 버스 정류장에서 100번 버스를 타세요. 공항까지 버스로 얼마나 걸려요? 1시간쯤 걸려요. 내일 공항에 가야 돼요.
नेल खोङ्गाङे खाया दोयो, भोलि चाहिँ गाउँ जानुपर्ने भयो अथवा गाउँ जानुपर्ने छ।
회사에서 공항까지 어떻게 가요?
सरी खोङ्गाङ भनेर रहेछ यहाँनिर। नेल खोङहाङे खाया दोयो, भोलि चाहिँ एयरपोर्टमा जानुपर्ने भयो अथवा जानुपर्ने छ। होइसा खोङ्गाङका चाहिँ अतखे खायो भनेको छ। कम्पनीदेखि एयरपोर्टसम्म चाहिँ कसरी जान्छन् भन्ने भयो।
버스로 가요.
फसुरो खायो, बसद्वारा जान्छन् भन्यो।
몇 번 버스를 타야 돼요?
मेदबन फसुरुल थायादोयो, कति नम्बर बस चाहिँ चढ्नुपर्छ?
회사 앞 버스 정류장에서
होइसा आप फसु छङ्नुजाङेछ, कम्पनी अगाडिको बस स्टपदेखि
100번 버스를 타세요.
फेकबन फसुरुल थासेयो, 100 नम्बर बस चाहिँ चढ्नुहोस्।
공항까지 버스로 얼마나 걸려요?
खोङ्गानकाजी फसुरो अल्माना खल्लेयो, एयरपोर्टसम्म बसद्वारा कति समय लाग्छ भन्यो।
1시간쯤 걸려요.
हान सिगानचुम खल्लेयो, 1 घन्टा जति लाग्छ भन्ने कुरा गर्यो। यो जति कुरा गरे पनि हाम्रो सम्बन्धित चित्र चाहिँ बसको बारेमा कुरा गरे हो। भोलि चाहिँ एयरपोर्ट जानेछु, केद्वारा जाने भन्दा बसद्वारा जाने भन्छ। अब त्यो कुराहरू जे जति छ सबै बससँग सम्बन्धित कुरा गरे हो भन्ने कुरा बुझ्न पर्यो।
28번.
28लाई हेरौँ के छ।
아지자 씨, 오늘 친구를 만날 거예요?
아니요. 친구가 너무 바빠서 못 만나요.
그럼 뭐 할 거예요?
기숙사에서 책을 읽을 거예요.
아지자 씨, 오늘 친구를 만날 거예요?
आजिजासी ओनुल छिङ्गुरुल मान्नाल गयो। आजिजाजी आज चाहिँ साथीलाई भेट्नुहुनेछ।
아니요. 친구가 너무 바빠서
आनी हो छिङ्गुगा नमु फाप्पासा नाइ साथी चाहिँ ज्यादै व्यस्त भएर
못 만나요.
मोत मान्नायो भेट्न सकिन।
그럼 뭐 할 거예요?
खुरम मो हाल कयो, त्यसो भए के गर्नुहुनेछ?
기숙사에서 책을 읽을 거예요.
खिसुक्साएस छेगुल इलगुल कयो, होस्टेलमा किताब पढ्ने छु भनेको छ। अब होस्टेलमा किताब पढ्ने छु भनिसकेपछि हाम्रो सम्बन्धित चित्र चाहिँ कुन त 3 नम्बरको हुन्छ। किताब पढिरहेको 3 नम्बरमा छ भने एन्सर ठिक छ 3 नम्बर।
29번.
제 가방 안에는 책하고 필통하고 지갑이 들어 있습니다. 지갑 안에는 제 남자친구 사진이 있습니다. 책은 한 권만 들어 있습니다. 제 가방 안에는 책하고 필통하고 지갑이 들어 있습니다.
제 가방 안에는 मेरो झोलाभित्रमा चाहिँ छेकहागो फिल्थोङ हागो अनि छिगाबी सुम्निदा भनेको छ। मेरो झोलाभित्रमा चाहिँ किताब र यो पेन्सिल राख्ने बक्स अनि पर्स छ भन्न भन्यो हैन। मेरो झोलाभित्र चाहिँ किताब अनि त्यसपछि पेन्सिल राख्ने बक्स फिल्थोङ र छिगाबी पर्स छ भनेको छ। किताब, पर्स र पेन्सिल राख्ने बक्स भनेको हाम्रो लगभग सबैमा देखिन्छ यस्तो। पर्स चाहिँ यो तलको दुईटामा देखिन्न, त्यति मात्रै हो हैन, नत्र सबैमा त्यस्तै छ। अब सम्बन्धित अझै कुरा छ के छ?
지갑 안에는 제 남자친구 사진이 있습니다.
छिगाब आनेनुन पर्सभित्रमा चाहिँ छे नाम्जा छिङ्गुए साजिनी सुम्निदा मेरो केटा साथीको चाहिँ फोटो छ भनेको छ। अब पर्सभित्र मेरो केटा साथीको फोटो छ भनेपछि यसमा पनि छ, यसमा पनि छ, सम्बन्धित बराबरै छ। अझै छुट्याउने आधार केही छ होला।
책은 한 권만 들어 있습니다.
छेगुन हानगोनमान थुरा सुम्निदा किताब चाहिँ एउटा मात्रै भित्र छ भन्यो। अब किताब एउटा मात्रै भएको यसमा हेर्दा तीनवटा छन्, यसमा चाहिँ किताब एउटा मात्रै छ भने हाम्रो एन्सर 2 नम्बर हुने भयो। सम्बन्धित चित्र चाहिँ 2 नम्बर छ। मेरो झोलाभित्र चाहिँ किताब छ, पेन्सिल राख्ने बक्स छ, पर्स पनि छ भन्ने कुरा गरेको थियो सुरुमा। पर्स पनि छ भन्दा यहाँ तल हेर्ने हो भने पर्स चाहिँ छैन। अनि त्यसपछि त्यहाँ चाहिँ के छ भने त भन्दाखेरि पर्सभित्र चाहिँ मेरो केटा साथीको फोटा पनि छ भन्यो। त्यो कुरा अब दुईटासँग सम्बन्धित जस्तो हुने भयो। त्यसपछि इन्डिङमा चाहिँ किताब त एउटा मात्रै छ भने चाहिँ यहाँ किताब तीनवटा छन्, यहाँ किताब एउटा छ भने ठिक छ, एन्सर 2 नम्बर नै हो सम्बन्धित चित्र भन्ने थाहा पाउनु पर्यो। अब यता तलतिर पर्स छैन, यहाँ चाहिँ एल्सोहरू छ, चाँपीहरू चाहिँ छ बरु होइन, चाँपी छ भनेको भए यता जान्थ्यौँ हामी। हाम्रो चाहिँ किताब, पेन्सिल राख्ने बक्स, किताब हो, पेन्सिल राख्ने बक्स, अनि त्यसै गरी छिगाप भयो, छिगापभित्र फोटा पनि छ, किताब एउटा छ भन्छ, सबै ठिक छ यो 2 नम्बर एन्सर चाहिँ। यहाँदेखिको हामीले यो ब्ल्याङ्कवाला लिस्टिङलाई हेर्छौँ 35 देखि 35 सम्म।
다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
30번.
신청한 비자가 나왔어요? 신청한 비자가 나왔어요?
सिन्छङहान फिजागा नावसयो भन्ने क्वेसन छ हैन। जस्तो क्वेसन लेख्यौँ भने यहाँनिर गाले के भनेको छ, सिन्छङहान फिजागा नावसयो, सिन्छङहान फिजागा नावसयो भनेको छ। सिन्छङहान फिजागा नावसयो, आवेदन गरेको भिजा आयो, भिजा चाहिँ पाउनुभयो, तपाईँले भिजा आवेदन गरेको आयो भन्यो भने नाले एन्सर दिने के होला त? सम्भावित एन्सर यहाँहरूले आफैले बनाउनु पर्छ। ट्याग क्वेसनमा यदि एस्नो क्वेसनबाट क्वेसन गरेको छ भने हामीले दुईवटा एन्सर हुन्छन्। डब्लुएच क्वेसनबाट क्वेसन गरेको छ भने त्यसको सम्भावित एन्सर डब्लुएच क्वेसन मात्रै याद गरे पनि त्यसको एन्सर पत्ता लगाउन सकिन्छ। अब ट्याग क्वेसनमा एन्सर दिँदाखेरि सिन्छङहान फिजागा नावसयो, आवेदन गरेको भिजा आयो भन्ने कुरा छ। यदि ने हो भने, ने भनेर भन्नुपर्ने छ भने ने अब आयो अथवा पाएँ प्राप्त गर्यो यस्तै हुने भयो। आनियोबाट भन्नुपर्ने छ भने आनियो आनफादा सयो अथवा यस्तै यस्तै कुरा हुन्छ। दुई तरिकाले एन्सर हुन्छ ट्याग क्वेसनबाट। यदि एस्नो क्वेसनबाट ट्याग क्वेसन सोधेको छ भने एन्सर के हुन्छ त भन्दा पोजिटिभ पोजिटिभ एन्सर हुन्छ कि चाहिँ नेगेटिभ नेगेटिभ एन्सर हुन्छ। नेगेटिभ पोजिटिभ एन्सर हुँदैन, नेगेटिभ अथवा पोजिटिभ पनि एन्सर हुँदैन, पोजिटिभ अथवा नेगेटिभ कुरा पनि एन्सर हुँदैन। यो सूत्रबाट यहाँहरूले सही तरिकाले एन्सर चाहिँ छनौट गर्न सक्नुहुनेछ। सिन्छङहान फिजागा नावसयो, आवेदन गरेको भिजा आयो भन्ने छ। अब हजुर आयो भन्नु पर्यो कि चाहिँ नै आएको छैन, यस्तै टाइपको कुरा हुन्छ। बाँकी कुरा यहाँहरूले बुझ्न पर्ने हुन्छ।
1. 네.
어제 비자를 받았어요. 네, 어제 비자를 받았어요.
ने भनेपछि हजुर, ने अझै फिजारुल फादासयो, हजुर हिजो चाहिँ भिजा प्राप्त गरेको थिएँ, आवेदन गरेको भिजा पाउनुभयो, सिन्चङान फिजागा नावसयो, आवेदन गरेको भिजा आयो भन्दाखेरि हजुर आयो भन्ने कुरा गर्यो, हजुर हिजो चाहिँ प्राप्त गरेको थिएँ भन्छ, ठिक छ, हजुर हिजो चाहिँ पाएको थिएँ आइसक्यो भन्ने कुरा गर्यो भने ठिकै छ, यो चाहिँ पोजिटिभ पोजिटिभ कुरा छ, एन्सर 1 नम्बर मिल्न जान्छ।
2. 네, 비자를 신청할 거예요.
ने फिजारुल सिन्चङ हालकयो,
네, 비자를 신청할 거예요.
हजुर भिजा चाहिँ आवेदन गर्नेछु भन्छ, अब आवेदन गरिसकेको छ होइन।
3. 아니요. 비자를 신청하세요.
आनियो फिजारुल सिन्चङ हासेयो,
아니요. 비자를 신청하세요.
होइन भिजा चाहिँ निवेदन गर्नुहोस्, आवेदन गर्नुहोस् भन्छ, अझ त्यो पनि हुने कुरा भएन।
4. 아니요. 비자가 빨리 나왔어요.
आनियो फिजागा पाल्ली नावसयो,
아니요. 비자가 빨리 나왔어요.
होइन भिजा चाहिँ छिट्टै आएको थियो भन्छ, त्यो नै नहुने भयो। एन्सर हाम्रो 1 नम्बर सिन्चङान फिजागा नावासयो भन्दाखेरि ने अझै फादासयो भन्ने कुरा गरेको छ, ठिक छ, एन्सर 1 नम्बर। 31लाई हेरौँ।
31번.
언제 한국에 가요? 언제 한국에 가요?
अन्जे हाङ्गुके खायो, कहिले कोरिया जानुहुन्छ भन्ने छ, हाम्रो डब्लुएच क्वेसनबाट क्वेसन गरेको छ। अन्जे हाङ्गुके खायो, कहिले कोरिया जानुहुन्छ, कहिले भन्ने शब्द छ, अब हामीलाई समय भन्नुपर्छ एन्सरमा, यहीले भन्ने एउटा समय चाहिँ आउनुपर्छ भन्ने कुरा बुझ्नु पर्यो। कस्तो भन्छ हेरौँ।
1. 다음 주에 가게 되었어요. 다음 주에 가게 되었어요.
थामजुए खागे थोएसयो, आउने हप्ता चाहिँ जाने भयो, कहिले कोरिया जानुहुन्छ भन्दा आउने हप्ता जाने भयो भन्छ, ठिक छ, समय आएको छ, कहिले भन्ने क्वेसन छ होइन, यस्तो अवस्थामा एन्सर ठिक छ 1 नम्बर चाहिँ।
2. 한국에 가게 되었어요.
हाङ्गुके खागे थोएसयो,
한국에 가게 되었어요.
कोरिया जाने भए भन्छ, कोरिया त जाने नै भयो, कहिले पो जाने हो भन्ने भयो।
3. 왕민 씨가 가게 되었어요.
वाङमिन सिगा खागे थोएसयो,
왕민 씨가 가게 되었어요.
वाङमिनसी जाने भइयो अथवा वाङमिनसी चाहिँ जानुहुने भइयो भन्ने छ। अब वाङमिनजी को जाने भइयो भन्दाखेरि वाङमिनजी भन्नुपर्छ, यहाँ चाहिँ कहिले जाने भयो भन्ने कुरा छ।
4. 고용 허가제로 가게 되었어요.
खोयङ हगाजेरो खागे थोएसयो,
고용 허가제로 가게 되었어요.
इपिएस मार्फत जाने भए भन्छ, अब यहाँ कहिले जाने भन्ने छ, एन्सर हाम्रो थामजुए खागे थोएसयो, आउने हप्ता जाने भए भन्ने चाहिँ हुने भयो। 32लाई हेरौँ।
32번. 지금 근무 시간이에요? 지금 근무 시간이에요?
छिगुम खुन्मु सिगानी यो, अहिले चाहिँ काममा जाने समय हो। अब यास्नो क्वेसन छ यो अलिकति होइन, जस्तो गाले के भनेको छ, छिगुम खुन्मु सिगानी इयो भनेको छ होइन, सिगानी इयो, छिगुम खुन्मु सिगानी इयो, अहिले चाहिँ काममा जाने समय हो। छिगुम खुन्मु सिगानी इयो भने होला होइन, अहिले काममा जाने समय हो भन्ने कुरा भयो। अहिले काममा जाने समय हो भन्दाखेरि के भन्नु पर्यो, हजुर कि चाहिँ नेबाट भन्नु पर्यो भने, जस्तो नाले चाहिँ के भन्नु पर्यो, नेबाट भन्दा ने भनेर हजुर हो भन्ने टाइपको सपोर्टिभ त्यही खालको कुरा पिपी ल्याउनु पर्यो। यदि आनियोबाट भन्नु पर्यो भने आनियो भनेर अहिले होइन भने केही समय पछि अथवा कुनै अर्को समय कुनै त्यस्तो भनिदिनुपर्छ।
1. 네, 6시에 퇴근했어요.
ने एसएससीए थोइगो नेसयो,
네, 6시에 퇴근했어요.
हजुर 6 बजे चाहिँ कामबाट छुटेको थिएँ भन्छ, अहिले काममा जाने समय हो भन्ने क्वेसन छ होइन, हजुर 6 बजे चाहिँ कामबाट छुटेको थिएँ भन्छ। अब 6 बजे कामबाट अहिले काममा छुट्ने समय भन्ने कुरै छैन, अहिले चाहिँ काममा जाने समय हो भन्दाखेरि हजुर पनि भनेको छ, फेरि 6 बजे कामबाट छुटेको थिएँ भन्ने यो कुरा चाहिँ सपोर्टेड अथवा यो क्वेसन अनुसारको एन्सर हुन्न।
2. 네, 근무 시간이 아니에요.
ने खुन्मु सिगानी आनिएयो,
네, 근무 시간이 아니에요.
हजुर काम गर्ने समय चाहिँ होइन भन्दैछ। अब त्यो त नेगेटिभ पोजिटिभ चाहिँ हुन्छ अथवा पोजिटिभ नेगेटिभ हुन्छ, त्यस्तो मिल्दैन।
3. 아니요, 9시부터 근무해요.
आनियो आउसी बुत्थ खुन्मुएयो,
아니요, 9시부터 근무해요.
होइन 9 बजेदेखि काम गर्छु। आनियो आउसी बुत्थ खुन्मुएयो, होइन 9 बजेदेखि चाहिँ काम गर्छु। छिगुम खुन्मु सिगानियो, अहिले काममा जाने समय हो भन्दाखेरि आनियो होइन आउसी बुत्थ खुन्मुएयो, 9 बजेदेखि काम गर्छु भन्छ। ठिक छ एन्सर 3 नम्बर।
4. 아니요, 근무 시간을 몰라요. 아니요, 근무 시간을 몰라요.
आनियो खुन्मु सिगानुन मोल्लायो, होइन काम गर्ने समय चाहिँ थाहा छैन भन्छ। अब त्यस्तो काम गर्ने समय नै थाहा छैन भन्ने कुरा त हुँदैन होइन। छिगुम खुन्मु सिगानियो अहिले काममा जाने समय हो भन्ने थियो। आनियो खुन्मु सिगानी मोल्लायो भन्ने चाहिँ भएन कि आनियो आहोप्सिए खुन्मुएयो भन्ने चाहिँ होइन, 9 बजे चाहिँ काममा जान्छु काम गर्छु भन्ने टाइपको एन्सर 3 नम्बर हुने भयो। 33लाई हेरौँ।
33번.
한국에 가면 무슨 일을 해요? 한국에 가면 무슨 일을 해요?
अब यहाँ डब्लुएच क्वेसनबाट सोधेको छ। डब्लुएच क्वेसनमा सोधेको छ भने डब्लुएच क्वेसन मात्रै याद गरे पनि हुन्छ। हाङ्गुके खामेन मुसुन इरुल हेयो, कोरिया गयो भने के काम गर्नुहुन्छ? कोरिया गयो भने के काम गर्नुहुन्छ भन्दा के काम भन्दा एउटा कुनै काम आइदिनुपर्छ, यस्तो काम गर्छु भन्ने।
1. 3년 동안 일을 해요.
सामनेन थोङ्गान इरुल हेयो,
3년 동안 일을 해요.
3 वर्ष अवधि काम गर्छु भन्छ। कुन काम गर्नुहुनेछ भन्ने क्वेसन छ।
2. 가구 만드는 일을 해요.
खागु मान्दुनुन इरुल हेयो,
가구 만드는 일을 해요.
फर्निचर बनाउने काम गर्छु। हाङ्गुके खामेन मुसुन इरुल हेयो, कोरिया गयो भने कुन काम गर्नुहुन्छ भन्दाखेरि खागु मान्दुनुन इरुल हेयो, फर्निचर बनाउने काम गर्छु भन्ने छ। ठिक छ एन्सर 2 नम्बर।
3. 돈을 벌려고 일을 해요.
थोनुन फल्लेको इरुल हेयो,
돈을 벌려고 일을 해요.
पैसा कमाउने विचारले काम गर्छु।
4. 푸엉 씨와 같이 일을 해요.
फुवाङ सिवा खाची इरुल हेयो,
푸엉 씨와 같이 일을 해요.
फुवाङजीसँगै काम गर्छु भन्छ। अब कोसँग काम गर्छस् भनेको भए त्यसो हुन्थ्यो। यहाँ चाहिँ कोरिया गयो भने के काम गर्छस् भन्दाखेरि खागु मान्दुनन इरुल हेयो, फर्निचर बनाउने काम चाहिँ गर्छु भन्ने एन्सर हुने भयो 2 नम्बर।
34번.
र सामसिप साबाललाई हेर्छौँ हामीले 34 नम्बरमा। 34 नम्बरको ट्याग क्वेसनले के भन्छ?
비계 설치 작업은 언제 시작해요? 비계 설치 작업은 언제 시작해요?
फिगे सल्छी छागबुल अन्जे सिजा घेयो भनेको छ। यो स्काफोल्डिङको स्थापना गर्ने काम चाहिँ कहिले सुरु गर्नुहुन्छ? फिगे सल्छी छागबुल अन्जे सिजा घेयो, स्काफोल्डिङ अथवा खटको स्थापना गर्ने काम चाहिँ कहिले सुरु गर्नुहुन्छ भन्ने छ। यहाँ नि डब्लुएच क्वेसन आएको छ, कहिले भन्ने चाहिँ समय आउनुपर्छ। समय भन्नाले 2 बज्नु, 3 बज्नु, 4 बज्नु मात्रै समय नभएर एकछिनपछि पनि समय हुन्छ, भात खाएपछि गर्छु भन्दा पनि समय हो, कपडा धोएपछि गर्छु भन्नु पनि समय हो। यो सबै समय जनाउने कुरा हो यस्ताले। हामी एक्ज्याक्ट टाइम नै भन्छ भनेर ढुक्क हुनुहुन्न, त्यहाँनिर समय जनाउने कुरा गऱ्यो भने एन्सर त्यही हुन्छ। फिगे सल्ची छागबुल अन्जे सिजा घेयो भन्ने छ। स्काफोल्डिङ अथवा खटको स्थापना गर्ने काम चाहिँ कहिले सुरु गर्नुहुन्छ भन्दाखेरि केही केही समय चाहिँ आउनुपर्छ भन्ने थाहा पाउनु पर्यो। कस्तो खालको समय भन्छ हेरौँ।
1. 칼로 씨하고 할 거예요.
खाल्लो सी आगो हालकयो भनेको छ।
칼로 씨하고 할 거예요.
खाल्लोजीसँग गर्नेछु भन्छ। कोसँग गर्छस् भनेको भए यो हुन्थ्यो एन्सर।
2. 내일 오전부터 할 거예요.
Nail ओजन बुत्थ हालकयो,
내일 오전부터 할 거예요.
भोलि बिहानदेखि गर्नेछु। फिगे सल्ची छागबोल अन्जे सिजा घालकयो भन्दाखेरि नेल ओजन बुत्थ हालकयो, भोलि बिहानदेखि सुरु गर्नेछु भन्छ 2 नम्बरले। ठिक छ एन्सर।
2 नम्बर चाहिँ एन्सर हुने भयो।
3. 안전 난간도 설치할 거예요. 안전 난간도 설치할 거예요.
आन्जन नाङ्गान्दो सल्छी हालकयो भनेको सुरक्षा रेलिङलाई पनि स्थापना गर्नेछु भनेको छ। स्क्याफोल्डिङ स्थापनाको काम कहिले सुरु गर्नुहुनेछ भन्दाखेरि सुरक्षा कभरलाई अथवा सुरक्षा रेलिङलाई पनि स्थापना गर्नेछु भन्छ। त्यस्तो चाहिँ नहुने मिल्ने भयो।
4. 오늘 4시간 정도 할 거예요.
अनुन ने सिगान छङ्दो हालकयो।
오늘 4시간 정도 할 거예요.
अनुन ने सिगान छङ्दो हालकयो भनेको आज 4 घन्टा जति गर्नेछु भन्दैछ। अब कति घन्टा गर्नुहुनेछ भन्ने भए त्यस्तो हुन्थ्यो। कहिले सुरु गर्नुहुनेछ भन्ने छ, बिहानदेखि सुरु गर्छु भन्ने 2 नम्बर एन्सर ठिक छ।
35번.
언제 부품 조립을 시작할 거예요? 언제 부품 조립을 시작할 거예요?
अन्जे फुफुम छोरीबुल सिजा घालकयो भनेको छ। अन्जे फुफुम छोरीबुल सिजा घालकयो भनेको कहिले मेसिनको पार्टलाई चाहिँ जोड्न सुरु गर्नुहुनेछ। यहाँ पनि समय आउनेछ। अन्जे के अरे अन्जे खिगे फुफुमुल छोरी बालकयो कहिले मेसिनको पार्टहरूलाई चाहिँ जोड्नुहुनेछ भन्ने छ। समय चाहिँ पर्खेर बस्नु पर्यो हामीले, कहिले भन्छ।
1. 제가 할 거예요.
छेगा हालकयो
제가 할 거예요.
मैले गर्नेछु भन्ने छ। कसले गर्ने हो भने मैले गर्नु भन्ने थियो। कहिले गर्नेछ भन्ने छ क्वेसन।
2. 혼자 할 거예요.
होन्जा हालकयो एक्लैले गर्नेछु,
혼자 할 거예요.
यो नि नहुने भयो।
3. 내일부터 할 거예요.
Nail बुत्थ हालकयो
내일부터 할 거예요.
भोलिदेखि गर्नेछु। अन्जे खिगे फुफुमुल छोरी हालकयो कहिले चाहिँ मेसिनको पार्ट्सहरूलाई जोड्नुहुनेछ भन्दाखेरि नेल बुत्थ हालकयो भोलिदेखि गर्नेछु भन्छ 3 नम्बरले। ठिक छ एन्सर। 3 नम्बर चाहिँ एन्सर हुने भयो।
4. 작업장에서 할 거예요.
छागप चाङ्गेस हालकयो
작업장에서 할 거예요.
कार्यस्थलमा गर्नेछु भन्ने छ। कार्यस्थलमा गर्नेछु भन्ने भएन कि अन्जे खिगे फुफुमुल छोरी बालकयो कहिले चाहिँ मेसिनको पार्टलाई जोड्नुहुनेछ भन्दाखेरि nail बुत्थ हालकयो भोलिदेखि गर्नेछु भन्छ 3 नम्बरले।
잘 듣고
एन्सर ठिक छ।
들은 내용과 관계 있는 그림을 고르십시오.
36लाई हेरौँ।
36번.
운동화가 얼마예요?
45,000원이에요.
운동화가 얼마예요?
45,000원이에요.
उन्दोङ ह्वागा अल्मायो भनेको चाहिँ स्पोर्ट्स सुजलाई कति हो भन्दाखेरि सामान ओछन ओन निम्निदा भनेको छ। सामान र सामानमा कहिल्यै पनि नझुकिनु होला। यहाँहरूलाई सामान र सामान आएको खण्डमा अलिकति झुक्याउने जस्तो लाग्छ होइन। सामान भनेको चाहिँ 40,000, सामान भनेको 30,000 हुने भयो। अब यहाँ सामान ओछन ओन निम्निदा भनेको छ। सामान ओछन ओन भनेको हाम्रो 45,000 चाहिँ हुने भयो एन्सर 4 नम्बर। सामान र सामान फरक हुन्छ अलिकति, सुनाइलाई चाहिँ एकदम केयरफुल हुनु होला सुन्दाखेरि, यसले पनि झुक्याउन सक्छ कहिलेकाहीँ। 37को घडीको क्वेसन छ।
37번.
몇 시에 집에 갑니까? 저녁 8시에 집에 갑니다. 몇 시에 집에 갑니까?
मेस्सिए छिबे खाम्निका भनेको छ। कति बजे घर चाहिँ जानुहुन्छ?
저녁 8시에 집에 갑니다.
छन्नेक एदल सिए छिबे खाम्निदा साँझको 8 बजे चाहिँ घर जान्छु भन्छ। 8 बजेको हाम्रो यहाँ अरू कुनैमा छैन, एउटा 8:30 बजेको छ, यहाँ चाहिँ 8 बजेको भनेको 3 नम्बरमा छ भने एन्सर 3 नम्बर ठिक छ। छन्नेक एदल सिए छिबे खाम्निदा, साँझ चाहिँ 8 बजे घर जान्छु भन्छ, ठिक छ, 3 नम्बर एन्सर। 38 देखि 40 को क्वेसनलाई हेर्छौँ, लङ क्वेसन छ 38 देखि 40 मा।
다음은 38번부터 40번까지 문제입니다. 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 38번.
ल 38 हेरौँ। 38 नम्बरमा क्वेसनले के भनेको छ, नाम्जागा येजाएगे केटाले केटीलाई वे छनवारुल हेस्सुम्निका किन फोन गरेको थियो, केटाले केटीलाई चाहिँ किन फोन गरेको थियो भन्ने कारण पत्ता लगाउनु पर्नेछ। केटाले केटीलाई फोन गरेको छ। जस्तो अप्सनले के भन्छ, हाङ्गुगरुल छाल हागे थोएछ, कोरियन भाषा चाहिँ राम्रो गर्ने भएर, गे थोइदा भनेको ने हुनु भन्ने हो, जुन आफैले काम गर्दा लाग्ने ग्रामर छ। हाङ्गुगरुल छाल हागे थोएछ, कोरियन भाषा राम्रो गर्ने भएर केटाले केटीलाई फोन गरे हो कि, हाङ्गुगेस इराहागे थोएछ, कोरियामा काम गर्ने भएर, कोरियामा चाहिँ काम गर्ने भएर पो फोन गरे हो कि, सियमे तरजेस परीक्षामा फेल भएर पो फोन गरे हो कि केटाले केटीलाई, सियमे हाप्के गेस परीक्षामा पास भएर हो कि, किन हो केटाले केटीलाई फोन गरेको छ, त्यो कारण चाहिँ हामीले पत्ता लगाउनु पर्नेछ। सुनौ के भन्छ थुत्कीले।
선생님, 저 시험에 합격해서 한국에 일하러 가게 되었어요.
정말 축하해요. 그런데 어디에서 일하게 되었어요?
어제 부산에 있는 조선소하고 근로계약을 했어요.
한국에 가기 전에 비자도 신청하고 교육도 받아야 해서 정말 바쁘겠네요.
네, 한국 생활이 너무 기대돼요. 한국에서 살면 한국어도 더 잘하게 되겠죠?
그럼요. 지금보다 훨씬 잘하게 될 거예요.
선생님, 저 시험에 합격해서
선생님 저 시험에 합격해서, सर म चाहिँ परीक्षामा पास भएर
한국에 일하러 가게 되었어요.
한국에 일하러 가게 됐어요. कोरियामा काम गर्न जाने भएँ। सर म चाहिँ परीक्षामा पास भएर कोरिया चाहिँ काम गर्न जाने भएँ भनेर केटाले फोन गरेको छ।
정말 축하해요.
정말 축하해요. साँच्चै बधाई छ।
그런데 어디에서 일하게 되었어요?
그런데 어디에서 일하게 됐어요? तर कहाँदेखि काम गर्ने हुनुभयो?
어제 부산에 있는 조선소하고 근로계약을 했어요.
어제 부산에 있는 조선소하고 근로계약을 했어요. हिजो चाहिँ बुसानमा हुने यो पानीजहाज निर्माण कम्पनीसँग सम्झौता गरे।
한국에 가기 전에 비자도 신청하고
한국에 가기 전에 कोरिया जानु अघि भिजा도 신청하고 भिजा पनि आवेदन गरेर
교육도 받아야 해서
교육도 받아야 해서 तालिम पनि पाउनै पर्ने भएर
정말 바쁘겠네요.
정말 바쁘겠네요. साँच्चै व्यस्त हुनुहुने रहेछ।
네, 한국 생활이 너무 기대돼요.
네 한국 생활이 너무 기대돼요. हजुर कोरियाको जीवनयापन चाहिँ ज्यादै आश लाग्दो छ अथवा चासयुक्त छ भन्न खोजेको।
한국에서 살면
한국에서 살면 कोरियामा बसोबास गर्यो भने
한국어도 더 잘하게 되겠죠?
한국어도 더 잘하게 되겠지요. कोरियन भाषा पनि अझै राम्रो गर्न सकिनेछ नि हैन र?
그럼요.
그럼요, पक्कै पनि, अवश्य पनि।
지금보다 훨씬 잘하게 될 거예요.
지금보다 훨씬 잘하게 되겠네요 अथवा 되겠어요 भनेको छ। अहिले भन्दा चाहिँ पक्कै पनि राम्रो गर्न सकिनेछ। यति नै रहेछ। अब यहाँनिर के भन्ने त भन्दाखेरि केटाले केटीलाई किन फोन गरेको थियो भन्ने कुरा छ। अब सुरुमा अलिअलि सम्झिन पर्छ हामीले, थुत्कीलाई नेपालीबाटै सम्झिँदा पनि हुन्छ। अब केटाले सुरुमा के भनेको छ भन्दाखेरि सर म चाहिँ परीक्षामा पास भएर कोरिया चाहिँ जाने भएँ भन्ने छ। अनि केटीले चाहिँ हो र साँच्चै बधाई छ, अब चाहिँ कोरिया जानु अघि भिजा पनि पाउनुपर्ने भएर अथवा तालिमहरू लिनुपर्ने भएर साँच्चै व्यस्त हुनुहुन्छ होला भन्ने जस्तो कुरा गर्यो। अनि केटीले त्यसपछि त्यो भनिसकेपछि केटाले पक्कै पनि कोरियाको जीवनयापन चाहिँ कोरियामा बसोबास गर्ने कुरा चाहिँ एकदमै आश लाग्दो छ, अब त्यहाँ गइसकेपछि भाषाहरू पनि अझै राम्रो हुन्छ होला भन्ने जस्तो कुराहरू गरिरहेको छ। त्यो कुराहरू सबै भए तापनि हामीले चाहिँ पत्ता लगाउनु पर्ने केटाले केटीलाई फोन गर्नुको कारण के हो भन्ने छ। यहाँ चाहिँ केटाले केटीलाई अब कोरियन भाषा राम्रो गर्ने भएर, कोरियन भाषा राम्रो गर्ने भएर केटाले केटीलाई फोन गरेकै होइन, सिएमए तर जेछ परीक्षामा फेल भएर भन्ने पनि भएन। अब हाङ्गुकेस इलागे थोएछ कोरियामा काम गर्ने भएर भन्ने कि सिएमएस हाप्केकेस परीक्षामा पास भएर भन्दाखेरि कोरियामा काम गर्ने भएर भन्दा पनि कोरियामा चाहिँ कोरियन भाषा परीक्षामा पास भएर उसले फोन गरेको छ पहिला होइन, म चाहिँ परीक्षामा पास भएँ अनि मात्रै अब कोरिया काम गर्न जाने भन्ने कुरा त छ, तर त्योभन्दा पनि बेस्ट एन्सर चाहिँ सिएमए हाप्केकेस परीक्षामा पास भएर केटाले फोन गरेको हो वास्तवमा भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो। एन्सर 4 नम्बर हुन्छ।
39번.
선생님.
सामसिप खोबानलाई हेरौँ। 39 नम्बरमा के भनेको छ, क्वेसन नम्बर 39 को अप्सन हेरौँ। नामजानुन सियमे तरजेस केटो चाहिँ परीक्षामा फेल भएर खिबोनी आन्छो सम्निदा मुड चाहिँ राम्रो थिएन अथवा मुड चाहिँ राम्रो छैन भन्छ। अर्को नामजानुन हाङ्गुगरुल खोङबुहार केटा चाहिँ कोरियन भाषा अध्ययन गर्न हाङ्गुके खारेको हाम्निदा कोरिया जाने विचार गर्छ। एजानुन नाम्जाएगे हाङ्गुगरुल खारुछ्य छसुम्निदा केटी चाहिँ केटालाई कोरियन भाषा सिकाएको थियो भन्छ। एजानुन नाम्जावा हाम्के इबने सियमे छेसुम्निदा केटी चाहिँ केटा सँगसँगै यो पटक परीक्षा दिएको थियो भन्ने कुरा गरेको छ। हेरौँ के छ, सुनौँ पहिला।
저 이번에 고용허가제 시험에 합격했어요.
그래요? 연락이 없어서 시험에 떨어진 줄 알았어요. 정말 축하해요.
감사합니다. 선생님께서 한국어를 잘 가르쳐 주신 덕분입니다. 선생님, 저 이번에 고용허가제 시험에 합격했어요.
선생님 저 이번에 고용허가제 한국 능력 시험에 합격했어요. सर म चाहिँ यो पटकको इपिएसको कोरियन भाषा दक्षता परीक्षामा पास भएँ।
그래요?
खुरेयो हो र?
연락이 없어서 시험에 떨어진 줄 알았어요.
연락이 없어서 सम्पर्क नभएर 시험에 떨어질 줄 알았어요. परीक्षामा चाहिँ फेल भयो भन्ने बुझेको थिएँ भन्छ केटीले।
정말 축하해요.
정말 축하해요. साँच्चै बधाई छ।
감사합니다.
감사합니다. धन्यवाद।
선생님께서 한국어를 잘 가르쳐 주신 덕분입니다.
선생님께서 शिक्षकज्यूले चाहिँ 한국어를 잘 가르친 덕분이에요 भनेको छ। सरले चाहिँ कोरियन भाषा राम्रोसँग सिकाइदिएको कृपाले हो। यति नै छ हैन। अब यहाँनिर सुरुमा के भन्छ केटाले अलिकति सम्झिनु पर्यो। सर म चाहिँ कोरियन भाषा इपिएसको कोरियन भाषा दक्षता परीक्षामा पास भएँ भन्छ। अनि केटीले हो र, ल बधाई छ, मैले चाहिँ परीक्षा सम्पर्कै नभएर परीक्षामा फेल हुनुभयो भन्ने बुझेको थिएँ भन्छ केटीले। अनि केटाले चाहिँ सरले राम्रोसँग सिकाइदिएको कृपाले चाहिँ पास भयो भन्ने छ। यहाँ केटी चाहिँ शिक्षक हुने भयो, केटा चाहिँ विद्यार्थी छ। अब हामीले अप्सनलाई चेक गर्छौँ। नामजानुन सियमे तर देश खिबुनी आन्छो सुम्निदा भनेको छ। केटो चाहिँ परीक्षामा फेल भएर मुड राम्रो थिए छैन भन्छ, केटो परीक्षामा फेल होइन पास भएको छ। 2 नम्बरले नामजानुन हाङ्गुगरुल खोङबुहार हाङ्गुगे खारेको हामीले केटो चाहिँ कोरियन भाषा अध्ययन गर्न कोरिया जाने विचार गर्छ भन्छ। केटो कोरियन भाषा अध्ययन गर्न भन्दा पनि कोरियामा काम गर्न चाहिँ जाने हो, अध्ययन गर्न जाने भन्ने कुरै छैन। येजानुन नामजाएगे हाङ्गुगरुल खारुछ्य छोसुम्निदा केटी चाहिँ केटालाई कोरियन भाषा सिकाएको थियो भन्छ। ठिक छ एन्सर। केटीले केटालाई चाहिँ कोरियन भाषा सिकाएको छ, यानि कि केटो यहाँ विद्यार्थी छ, केटी शिक्षक छ भने केटीले नै सिकाइदिएको होला। अनि अन्तिममा चाहिँ केटाले तपाईँले राम्रोसँग सिकाइदिएको कृपाले हो भन्ने कुरा गरेको छ भने एन्सर ठिक छ 3 नम्बर। 4 नम्बरले येजानुन नाम्जावा हाम्के इबने सियमुल छेसुम्निदा केटी चाहिँ केटा सँगसँगै यो पटक परीक्षा दिएको थियो भन्छ। केटीले परीक्षा दिने होइन, केटाले मात्र परीक्षा दिन्छ। हाम्रो एन्सर चाहिँ 3 नम्बर ठिक छ।
40번.
이번 달 월급 들어왔죠?
네. 그런데 지난달보다 많이 들어왔어요.
곧 추석이라 상여금이 나와서 그럴 거예요.
그래요? 저는 수당하고 기본급이 오른 줄 알았어요.
ल 40 को हेरौँ पहिला क्वेसनले चाहिँ के भनेको छ। एजानुन वे ओलगुबुल मानी फादा सुम्निका, केटीले चाहिँ किन तलब धेरै पाएको थियो भन्ने छ। केटीको तलब धेरै आएको छ, यहाँ कारण चाहिँ पत्ता लगाउनु पर्ने छ किन। सेगुमी छुरछ भनेको छ। सेगुमी भनेको यो करहरू चाहिँ घटेर, करहरू घट्दा पनि तलब बढी आउँछ, करको रकम थोरै काटियो भने पनि त तलब धेरै आउने कुरा भयो, त्यो नि मिल्न सक्छ। अनि त्यसै गरी साङ्गीगोमुल फादा छ, बोनस प्राप्त गरेर बोनस प्राप्त गर्दा पनि तलब धेरै आउँछ, त्यो पनि मिल्न सक्ने सम्भावित कारण भयो। सुदाङी थुरस भनेको छ, सुदाङी थुरवास भनेको भत्ता चाहिँ आएर भत्ता आउँदाखेरि पनि तलब धेरै आउँछ, त्यो पनि कारण मिल्न सक्ने भयो। खिबुनगुमी उल्लास भनेको छ, यो खिबुनगुम भनेको बेसिक तलब चाहिँ जुन कम्पनीले दिने बेसिक तलब चाहिँ वृद्धि भएर तलब बेसिक तलब बढ्दा पनि त तलब पनि धेरै आउने कुरा भयो। कारणहरू सबै ठिक छन्, चारवटै कारण चाहिँ मिल्न सक्ने सम्भावित छन्। अब हामीले थुत्कीलाई चाहिँ ध्यान दिनु पर्यो, के को आधारमा केटीको तलब चाहिँ बढी आएको छ त्यो कारण चाहिँ पत्ता लगाउनु पर्नेछ।
이번 달 월급 들어왔죠?
केटाले सोध्दैछ इबन्दाल ओलगुबी थुरवाजियो, यो महिनाको तलब आयो नि हैन?
네. 그런데
ने हजुर, खुरन्दे तर
지난달보다 많이 들어왔어요.
छिनान्दाल बोदा मानी थुरवासयो, गत पटकको महिनाभन्दा अथवा गत महिनाभन्दा चाहिँ धेरै आएको थियो।
곧 추석이라
खोत छुसक इरा छिट्टै चाहिँ छुसक भएर
상여금이 나와서 그럴 거예요.
साङ्गेगोमी नावास खुरल गयो। साङ्गेगोम भनेको बोनस, छिट्टै चाहिँ छुसक भएर साङ्गेगोमी नावास खुरल गयो भनेको बोनस आएर त्यस्तो होला अथवा त्यस्तो हुन्छ।
그래요?
खुरे हो र?
저는 수당하고 기본급이 오른 줄 알았어요.
छनुन सुदाङ हागो, म चाहिँ भत्ता र खिबोनगुम ओरुलछुल आरासयो, बेसिक तलब चाहिँ आधारभूत तलब बढेको भन्ने बुझेको थिएँ। मैले चाहिँ यो आधारभूत तलब र भत्ता चाहिँ बढेको होला भन्ने बुझेको थिएँ, त्यसो रहेनछ, बोनस चाहिँ आएर रहेछ भन्ने जस्तो कुरा भयो। केटीको तलब धेरै आउनुको कारण चाहिँ के भयो त भन्दा कर घटेर भन्छ, कर घट्ने भन्ने कुरै आएन। भत्ता चाहिँ आएर भन्ने यो केटीले बुझेको थियो, त्यस्तो भत्ता चाहिँ आएर होइन, बेसिक तलब वृद्धि भएर भन्छ, त्यो नै होइन कि केटीको तलब धेरै आउनुको कारण चाहिँ छिट्टै छुसक छ, छुसकको कारणले उसले बोनस पाएको छ, त्यही बोनस पाएको कारणले उसको तलब चाहिँ धेरै आएको हो भन्ने कुरा हो। हाम्रो एन्सर चाहिँ 3 नम्बर साङ्गे गोमुल फादा छ भन्ने चाहिँ हुन्छ, 3 नम्बर एन्सर भयो। भन्दै आजको सेटको फिडब्याक चाहिँ यही सकिएको छ। यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको आशा चाहिँ राख्दै यहाँहरू समक्ष म भाषा प्रशिक्षक चन्द्र ओली बिदा हुन्छु। धन्यवाद। खामसामनिदा।